दर्शकवृन्द, जय मसीह, नमस्कार अनि हार्दिक स्वागत छ आजको यो अर्को प्रस्तुति हाम्रो कार्यक्रममा। आजको दिनमा पनि हामी नेपाली क्रिस्चियनहरूको संस्कृति, परिचय, पहिचान, संस्कार के हो भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ र हामी नेपाली इसाईहरूलाई प्राय हाम्रा गैर इसाई साथीहरूले एउटा आरोप चाहिँ निकै लगाउनु भएको छ कि ए यो क्रिस्चियनहरूको इसाईहरूको संस्कारै हुँदैन, संस्कृति नै हुँदैन, यिनीहरू त धर्म छाडाहरू हुन्, संस्कृति मास्नेहरू हुन्। यो प्रकारको आवाज हामीले पटक पटक सुनिराखेका छौँ। मलाई लाग्छ हामीले यो विषयमा संवाद चलाउने बेला भइसकेको छ। हुन त फाटोफुटो रूपमा आइराखेको छ र केही यो विषयमा हामीले छलफल व्यापक रूपमा हुनुपर्छ भन्ने मलाई लाग्छ र यसको निम्ति आज पनि दोस्रो भागको रूपमा म यो कुराकानी गर्न चाहन्छु र झन्डै आजका हाम्रा अतिथि हुनुहुन्छ डाक्टर नारायण महर्जन जो उहाँ करिब 27 वर्ष अगाडिदेखि टियुको विभिन्न क्याम्पसहरूमा त्यो प्राध्यापन सेवामा रहनुभएको, उहाँलाई चाहिँ विशेष गरी तानसेनको हेब्रोन चर्चको फाउन्डिङ पास्टरको रूपमा पनि मानिसहरूले चिन्नुहुन्छ। एनसी यो एफको पूर्व महासचिवको रूपमा पनि उहाँले 6 वर्षसम्म सेवा गर्नुभयो र अहिले चाहिँ विभिन्न सङ्घ संस्थामा उहाँ सल्लाहकार, कसैमा अध्यक्ष, उपाध्यक्ष, विभिन्न तवरले उहाँले सेवा पुर्याइराख्नु भएको छ। समाजको बारेमा चिन्तन गर्ने, मनन गर्ने र इसाई जगतको बारेमा उन्नति चाहने, भलो चाहने एकजना व्यक्ति हुनुहुन्छ। राम्रो सल्लाहकार, अहिले रिटायर्ड लाइफ कलेजबाट चाहिँ प्राध्यापन सेवाबाट त्यो गर्नुभए तापनि तर विभिन्न चर्चहरूमा सेवा गर्ने, सहायता गर्ने, विभिन्न चर्चहरूमा गएर एउटा मिसनरी पास्टरको रूपमा, मिसन पास्टरको रूपमा उहाँ सेवारत पनि हुनुहुन्छ र उहाँसँग नै हामी कुराकानी गर्नेछौँ।
सहप्राध्यापक।
र उहाँले भर्खरै हालसालै एउटा पुस्तक प्रकाशनमा ल्याउनु भएको छ, आस्था परिलक्षित संस्कृति पहिचान भन्ने कुरा। यो सुन्दर पुस्तक छ, क्रिस्चियनहरू हरेक व्यक्तिको निम्ति राम्रो छ पठनीय पुस्तक। हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र उहाँ चाहिँ अहिले माइनोरिटी फोकस कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। यो कम्पनीले चाहिँ वा संस्थाले चाहिँ प्राय माइनोरिटीको रहेको विद्यार्थीहरूको बिचमा चाहिँ उनीहरूलाई पढ्नलाई सहायता गर्ने स्पोन्सरसिप प्रोग्रामहरू र कसरी उनीहरूको एउटा कुनै पेसालाई अँगालेर सेवा गर्न सकिन्छ भने त्यो विषयमा काउन्सिलिङ र व्यवहारिक तौरले सहायता पनि गर्नुहुन्छ। तर आजको निम्ति हाम्रो निर्दिष्ट कुराकानी चाहिँ संस्कृति, संस्कार र क्रिस्चियन आस्थाको कुरालाई लिएर हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हुन्छ, धेरै धन्यवाद है।
सुरुमा नै धन्यवाद तपाईँको अमूल्य समय तपाईँले जो दिनुभएको छ। अब हामी कुराकानी गरौँ। तपाईँको यही किताबमा तपाईँले आवाज उठाइराख्नु भएको कुराकानी संस्कृति र संस्कार, हाम्रो विषयवस्तुमा नै जाउँ न। संस्कृति र संस्कारलाई तपाईँले त्यसको भिन्नता देखाउनु भएको छ। तपाईँकै मुखबाट म सुन्न चाहन्छु, what is the difference संस्कृति र संस्कार हो फरक?
जे होस्, मेरो बुझाइ र मैले चाहिँ अनुभव गर्दै आएको, देखेको र फेरि अब अध्ययन गर्दा पनि म के बुझ्छु भन्दाखेरि संस्कृति भनेको चाहिँ त्यो चाहिँ अधिकांशले गर्दै आएको एउटा जीवन जिउने ढाँचा हो होइन। यो चाहिँ ढाँचा सबै आस्थाका नेपालको नागरिकहरूले गर्दै आएको र कतिपय संस्कृतिहरू चाहिँ धर्मसँग पनि सम्बन्ध हुन्छ। त्यो कुरा चाहिँ हामीले राम्रोसँग केलाएर त्यसलाई चाहिँ गर्न हुन्छ हुँदैन भन्ने मैले कतिवटा आधारहरू दिएको छु। त्यो आधारको चाहिँ उसबाट त्यो संस्कृति गर्न मिल्छ मिल्दैन भन्ने कुरा त्यसलाई चाहिँ निर्णय लिन सकिन्छ। तर संस्कार भन्दाखेरि यो नितान्त चाहिँ धर्महरूसँग सम्बन्ध, धर्मका विधिहरूसँग सम्बन्ध भएको हुन्छ र त्यो चाहिँ प्रायःजसो कुनै कुनै संस्कारहरू चाहिँ धर्मसँग सम्बन्ध नभएको पनि हुनसक्छ। त्यसो भएकोले जुन कुरो चाहिँ धर्मसँग सम्बन्ध छ त्यो चाहिँ संस्कार भनेर बुझ्नु पर्यो, जुन कुरो चाहिँ धर्मसँग सम्बन्ध छैन त्यसलाई चाहिँ हामीले संस्कृति भनेर बुझ्नु पर्यो।
भनेपछि साधारण भाषामा भन्ने हो भने हाम्रा दर्शकवृन्दहरूको निम्ति उहाँ प्राध्यापन सेवामा लाग्नुभएको कारणले गर्दाखेरि सजिलो बनाउने हामीले कोसिस गर्दैछौँ।
हजुर,
संस्कृति भनेर भन्दाखेरि विद्यमान चालचलनहरू, मानिसहरूको जीवनशैली, परम्पराका कुराहरू आए।
अच्छा, परम्परा सबै।
संस्कार भनेर भन्न साथ रिलिजन, धर्मसँग जो चाहिँ आस्थाका कुराहरू भयो त्योसँग जोडिएको कुरा, डिफ्रेन्सेस।
हजुर।
अब प्रश्न रहन्छ, हामी इसाईहरूले संस्कृतिहरूलाई अपनाउन मिल्छ कि मिल्दैन?
र कतिपय धार्मिक संस्कारका कुराहरू अभ्यास गरिएको छ, तर त्यसको धर्ममा खासै लेनादेना जलप लगाइएको छ, तर त्यसको आशयलाई राम्रोसँग हेर्ने हो भने त्यसमा वैज्ञानिक कारणहरू पनि छ जो हिन्दू समाजमा गरिएको चिज। अनि त्यहाँ चाहिँ प्रश्न आउँछ, हामीले गर्न मिल्ने कि नमिल्ने भन्ने विषयमा पनि आइदिन सक्छ। जस्तै मैले कुरा उठान गरेँ तुलसी, नेपाली समुदायमा तुलसी नेपाली हिन्दू समाजको निम्ति अभिन्न अङ्ग हो। हरेक घरमा मोठ बनाएर प्राय राखिएको हुन्छ।
हजुर।
त्यसलाई त्यो त तपाईँको यो परिभाषा अनुसार त संस्कारको कुरा आयो, धर्मसँग जोडिएको कुरा भयो।
हो।
अब प्रश्न चाहिँ के रहन्छ भने हामी इसाईहरूले कसैले तुलसीको बोट लगायो भने, उसको घरमा तुलसीको गमलामा प्लान्ट देख्यो भने इसाई आउन साथ उसले के भन्छ भने ए ए ए ए यो मान्छे परिवर्तनै भएको छैन, तुलसी लगाउने, तुलसीको चिज गमलामा लगाउने भनेपछि झट्टै हेर्दाखेरि त समस्या देख्यो नि त। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? अलिकति मैले कम्प्लेक्स कुराबाट सुरु गरेँ।
बुझेँ, मैले त्यो कुरा बुझेँ। त्यो मैले देखेर देखेर भोगेको कुराहरू पनि हो। त्यो म गाउँमा जाँदाखेरि मैले एकजना आमालाई देखेको थिएँ, उसले तुलसी पूजा गर्दै आएको त्यो केरवाडी भन्ने ठाउँमा। तर पछि उसको परिवारमा धेरै सन्तान मासिएछ, अनि उसले चाहिँ त्यो पुज्दै आएको, तुलसीले मेरो चाहिँ बालबच्चाको संरक्षण गरेन, मैले चाहिँ अब यो प्रकारले चाहिँ पुज्न चाहिँ मलाई चाहिँ अब मैले चाहिँ पुज्न छोडिदिइसकेँ बाबु भनेर उनले भनेको थियो होइन। तर अब मैले कसरी हेर्छु भन्दाखेरि तुलसी चाहिँ एउटा क्रिएसन, सृष्टिको एउटा चाहिँ एउटा सृष्टि नै हो भनौँ न है, परमेश्वरको सृष्टि नै हो।
परमेश्वरको सृष्टि हो।
त्यसो भए त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यसलाई पुज्नु पो हुँदैन त होइन, त्यसलाई चाहिँ पूजाआजा गर्ने कुरा आएन। त्यसो भएकोले म के भन्छु भने तुलसीलाई हामीले एज it is एउटा चाहिँ सृष्टिको चाहिँ गरिएको सम्झन्छौँ, बिरुवा सम्झन्छौँ भने त्यसले चाहिँ केही पनि फरक पार्दैन, हामीले पुज्नु चाहिँ त्यसलाई मिलेन। तर चाहिँ त्यो तुलसीको बोट चाहिँ घरमा हुँदामा त्यसले केही फरक पार्दैन, अर्को रुख बिरुवा जस्तै हो।
हो। मैले एकचोटि हाम्रो घरमा 25वटा तुलसी लगाउने सिजनै हुन्छ, मैले 25वटा जस्तो लगाएँ अनि मैले पोस्ट पनि गरेँ। अरूहरूले पूजाको निम्ति गर्छन्, मेरा हिन्दू साथीहरूले एउटा मात्र लगाउँछ वर्षमा, तर मलाई तुलसीको भ्याल्यु थाहा छ नि, त्यो त one of the most oxygen producing plant हो भूमिमा। यो स्पन्जिला भन्ने चाहिँ समुद्रभित्र हुने भयो, त्यसले पनि अक्सिजन प्रड्युस गर्छ, वान अफ the टपमै पर्छ क्यारे। तर भूमिमा त अक्सिजन प्रड्युस गर्ने प्लान्ट हो नि त। भनेपछि हिन्दू समाजमा त्यो चलन उनीहरूले वैज्ञानिक कुरालाई देखे पुर्खाहरूले, त्यो कारणले लिएर आयो। र तुलसीको पातमा धेरै पोषण तत्त्व छ, अक्सिजन प्रड्युस गर्ने चिज, त्यसैले राम्रो भएको कारणले हामीले कसैलाई कन्डेम गर्नु परेन। उसले पूजाको निम्ति गर्छ भने हामीले परमेश्वरले दिनुभएको चिजको उपभोग गर्नलाई प्रयोग गर्छौँ भन्नु पर्यो।
त्यसो त तुलसी मात्रै होइन, अब यहाँ पिपलको बोटको कुरा पनि आउँछ, अरू अरू ठुल्ठुलो रुखहरू चाहिँ पुरानोदेखि पहिलादेखि परम्परागत रूपमा अब त्यो पिपलको बोटले, बर पिपलले हामीलाई छायारी दिन्छ होइन, इत्यादि कुराहरू।
हो, बर र पिपल, हो।
तर त्यसैलाई चाहिँ अब धर्मसँग सम्बन्ध राखेर पुज्ने गरिरहेको, त्यो त आफ्नो आस्था अनुसार उनीहरूले गरिरहेको कुरा हो होइन। तर हामीले अझ मेरो पाँचवटा आधारमा चाहिँ त्यो सृष्टिका थोकहरूलाई हामीले चाहिँ पुज्नु भएन नि त। रोमीको एक अध्यायले भनिहालेको छैन, सृष्टिका थोकहरूलाई, अब सृष्टिका थोकहरूलाई चाहिँ पुज्ने होइन कि सृष्टिकर्तालाई पुज्नु पऱ्यो नि।
ओके, तपाईँको त्यही पाँचवटा कुरामा जाउँ न, के कुरालाई हामीले एक्सेप्ट गर्न सक्छौँ संस्कार र संस्कृतिका कुराहरू क्रिस्चियनको रूपमा, के कुरालाई चाहिँ एक्सेप्ट गर्न सक्दैनौँ भनेर तपाईँले आफ्नो यो पुस्तकमा पाँचवटा कुरा आई भनेर होइन, त्यो कुरा गर्नुभयो, त्यो कुराकानी गरौँ नि त।
त्यसमा चाहिँ हो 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 पहिलो आईले चाहिँ त्यो आइडोलेट्री भनेको मूर्ति पूजा र मूर्तिसँग पूजासँग सम्बन्ध भएका र साथै मन्त्रतन्त्रसँग सम्बन्ध भएका चाहिँ कुराहरू, त्यस्तो अभ्यासहरू, त्यस्तो चलनहरू हामीले गर्नु हुँदैन आइडोलेट्रीमा है।
ओके, आइडोलोट्री होइन त, मन्त्र तन्त्र टुना मुनासँग सम्बन्धित छन् भने त्यसलाई हामीले डिनाइ गर्ने हो, तर त्यो कुरा छैन भने
गर्नु त्यो छैन भने गर्न सकिन्छ, त्यो त्यसमा केही छैन।
स्वीकार गर्न सकियो। ओके, पहिलो
त्यसमा धेरै कुरा मन्त्रतन्त्रका कुरा पनि अब दिदीबहिनीहरूले चाहिँ त्यो गहनाहरू लगाउँछ नि, जस्तै त्यो मङ्गलसूत्र लगाउँछ होइन, त्यो मङ्गलसूत्रको सम्बन्धमा अलिक गहिरो प्रकारले हेर्दाखेरि नि हरेक कुरामा त्यहाँ मन्त्रतन्त्रको कुरा छ क्या।
पोते लगाउने। ओके,
त्यसो भएकोले त्यसलाई राम्रोसँग बुझेर त्यो चाहिँ लगाउनु हुन्छ हुँदैन, त्यो मन्त्रतन्त्रसँग सम्बन्ध छ भने त्यसलाई चाहिँ गर्नु भएन।
हो, जस्तै दिदीबहिनीहरूको मङ्गलसूत्रको कुरामा पनि मन्त्रतन्त्रका कुराहरू भयो। त्यस्तै गरिकन बुटी बच्चाहरूलाई बाँधिदिने चलन छ नि, त्यसमा पनि मन्त्रतन्त्रसँग जोडिएको कुरा छ।
त्यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन।
अब फेरि अर्को एउटा जिज्ञासा, पुरानो नियममा परमेश्वरको व्यवस्था के थियो भने तिमीहरूले आफ्नो निधारमा बाँध्नु, हातमा बाँध्नु भनेर भन्दाखेरि त्यही चिजलाई रिडिम गरेर हामीले बाइबलको पद परमेश्वरलाई शुद्धै गरेर गर्न मिल्छ कि मिल्दैन भन्ने पनि प्रश्न मान्छेको रहन्छ।
होइन, शुद्ध अशुद्धको कुरामा चाहिँ जो प्रभु येशू ख्रीष्ट आफै बलिदान भइसक्नुभयो भने धेरै कुराहरू छ, शुद्ध अशुद्धका कुराहरू होइन, नसुनी बार्ने कुराहरूदेखि लिएर होइन धेरै कुराहरू त्यहाँ छ। उहाँको रगतको शुद्ध्याइले हामी धेरै कुरा, सबै कुरा शुद्ध भइसक्यो, सुधार आइसक्यो, आत्मिक सुधार आइसक्यो नि त होइन। आत्मिक सुधार नआउन्जेलको लागि ती कुराहरू राखेका थिए। अब ती सबै कुरामा धेरै जसो कुरामा सुधार आइसकेको छ।
ओके, पहिलो आई भयो एउटा मूर्ति पूजा, त्यसमा हामी होसियार हुनु पर्यो, नो कम्प्रोमाइज।
आए पहिला त्यो मूर्ति पूजा र त्योसँग होसियार।
त्यसपछि इमोरालिटी, अनैतिकता।
र दोस्रो कुरा इमोरालिटी, अनैतिकता। अनैतिकताभित्र अब परस्त्रीसँग सम्बन्ध राख्ने कुराहरू पनि, घुस खाने कुराहरू, भ्रष्टाचारका कुराहरू, ती सबै कुरा त्यसमा आउँछ। इमोरालिटी कुरा, जो कुरा हामीले गर्नै मिल्दैन, नैतिकता, हाम्रो नैतिकताले दिँदैन, त्यस्तो खालको कुराहरू चाहिँ सँग सम्बन्ध भएको कुराहरू कुनै पनि होस्, त्यहाँ संस्कृति होस् या संस्कार होस्, त्यो चाहिँ हामी गर्नु मिल्दैन, गर्न नसकिने कुरा हो।
जस्तै तपाईँको ओके, नेपाली समाजमा तपाईँले ठ्याक्कै देख्नु भएको छ त्यस्तो अनैतिक कल्चरलाई पनि एक्सेप्ट गरिएको कुराहरू क्रिस्चियन सोसाइटीमा नभनौँ, बाहिरतिर पनि जो चाहिँ अनैतिक नै छ तर पनि अभ्यास गरिराखेको।
होइन, यस्तो छ। अब हामीले अहिले चाहिँ कस्तो
घुस चाहिँ स्वाभाविक रूपमा भयो, चोरी चौथीको दिन भन्ने कुरा हाम्रो नेपाली समाजमा छ, चोर्ने दिनलाई धार्मिक तौरले पनि एक्सेप्ट गरिएको छ।
जस्तो अब बहुविवाहकै कुरा गरौँ न होइन, अब त्यसमा चाहिँ अब कति के भनौँ, अब उनीहरूको चाहिँ कुरा चाहिँ खोल्न भएन होइन।
हो हो।
अब उहाँहरू चाहिँ ले एउटा प्रतिष्ठित पदमा छन्, तर चाहिँ पहिलो श्रीमती छँदैछ, तर उहाँहरूले आफ्नो साथमा अर्को श्रीमती, त्यो पनि अन्य जाति, त्यस्तो खालको राखेको पनि देखिएको छ। र कतिवटा ठाउँमा चाहिँ म महासचिव हुँदाखेरि यसो खोज्दै गर्दै जाँदाखेरि एक ठाउँमा त ऊ चाहिँ मान्छे एउटा गोठालो नै हो होइन, तर उसले अर्को श्रीमती पनि राखेको छ। के राख्नु किन नहुने र पुरानो नियममा त विवाहको छुट छ भने मैले राख्नु किन नहुने भन्ने जस्तो कुराहरू, जो चाहिँ हाम्रो नयाँ नियमको कुरा अनुसार त अगुवा हुनेले चाहिँ को एउटै चाहिँ श्रीमती हुनुपर्छ।
ओके, उसले पुरानो नियमको कुरा ल्यायो, मिलेन भनेपछि त्यो मान्छे बाइबलले तपाईँले बाइबलभन्दा बाहिर गयो, नेपाली संस्कृतिले चाहिँ उसलाई मान्यता दियो भनौँ पुरानो नियमले, तर तितस र तिमोथीको पुस्तकले त अगुवामा बहुपति पत्नी छ भने त्यसले त्यो पोस्टबाट रिजाइन गर्नै पर्छ,
त्यो बाहिर गएको भयो, त्यो चाहिँ अनैतिक दियो एक किसिमले उनीहरूले त उनीहरूको कुरा चाहिँ हो। हजुर दियो नि, त्यो त कुनै उसमा पनि अगुवाको उसमा चाहिँ आउनु हुँदैन भन्ने चाहिँ हाम्रो अडान हो है।
आउनु सक्दैन अवश्य पनि अनैतिकता। त्यसैमा मैले जोडिदिउँ, अफ्रिकामा कस्तो कल्चर रहेछ भने कहिलेकाहीँ विश्वासीहरूकै बिचमा पनि मैले देखेको उनीहरूको पुरानो संस्कृतिमा कुनै कुनै ठाउँमा यस्तो संस्कृति छ, कसैको बाँझोपना भयो भने उसको बाँझोपना छ भने सर्टेन डेमा, वर्षको प्राय अगस्त महिनातिर हुन्छ कसैको, त्यो समयमा उसले भेडा काट्नुपर्छ, पोखरीमा जाने, नुहाउने, त्यही महिलाले जो बाँझोपना भएको छ त्यसले बोकेर जाने, नुहाउने, अनि त्यसपछि फर्केर आउने र ठुलो चौरमा उनले कल्चरली एक्सेप्टेड कुरा त्यो ग्रुपको कुनै पनि दुई चारजना बलिया मानिसहरूसँग उसले सम्भोग गर्छ। भनेपछि त्यहाँ कहिलेकाहीँ त्यो गर्भवती हुन्छ, बच्चा पाउँछ, र उनीहरूको सोचाइमा के हो भने पूजा गरेर झाँक्रीको कारणले गर्दाखेरि बच्चा भयो, त्यहाँ झाँक्रीको कुरा पनि छ, किनभने बलिदान गरेको छ उसले, खोलामा गएर नुहाएको छ, शुद्धै भएर आएको छ। तर समूहमा समूह त्यो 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 कल्चरले स्वीकार गरेको पब्लिकले कुनै पनि व्यक्तिहरूसँग उसले दुई चारजनासँग नै ग्रुपमा नै सबैले देख्ने गरी नै सम्भोग गर्छ। कल्चरले त त्यो समुदायलाई त खराब दियो नि। अनि त्यही कारणले गर्दाखेरि त्यो समुदायका क्रिस्चियनहरूमा पनि सेक्स भन्ने कुरा चाहिँ, यौन भन्ने कुरा चाहिँ त्यत्तिको ठुलो पापको रूपमा लिँदैन। तर बिब्लिकली हेर्ने हो भने नैतिक हुनैपर्छ तपाईँको बुझाअनुसार।
त्यो नैतिकता होइन, त्यो नैतिकता पनि हुँदैन।
जुन कुरा बाइबलभन्दा बाहिर छ त्यसलाई हामीले नो is no भन्न सक्नु पर्यो।
त्यो त अब हामीले त्यो पर किन जाने र नेपालकै पश्चिमी जिल्लाहरूमा होइन, एउटाले चाहिँ पाँचवटा एउटा श्रीमान मऱ्यो, उसको दाजुभाइ चाहिँ अर्को चारजना छ अझै, त्यो चारैजनासँग ऊ बसिरहेको हुन्छ।
ए अहिले पनि छ त्यो, अहिले पनि छ?
एकजना छ है, एकजनाले पाँचजना, त्यो ठाउँ चाहिँ मलाई त्यति थाहा भएन, तर सुदूरपश्चिममा हो, मैले पढेकै हो।
कुन चाहिँ ठाउँमा, कुन चाहिँ ठाउँमा? ओके, ए ए ए
त्यहाँ त्यो फोटो पनि देखाएको थियो होइन, त्यो उसमा फेसबुकमा आएको थियो, पश्चिमीतिर है, सुदूरपश्चिमतिर।
ओके, प्रायः त्यो हिमाली एरियाभन्दा अलि मुनि है। ओके, साझा श्रीमतीको चलन।
एकजनाले एकजनाको चाहिँ पाँचजना श्रीमान, हेर्नुहोस् है। अब मरेपछि हुने त त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो पहिलाको उसमा पनि छ त्यहाँ, मतलब दमवंश कायम गर्नेको लागि चाहिँ त्यसो गर्छन्।
ओके,
अब दाजु मऱ्यो भने भाइले चाहिँ त्यसलाई स्याहार्ने कुरो त्यो चाहिँ छ, कम्पल्सन छ उसलाई, बाध्यता छ। भने एउटा श्रीमतीको पाँचवटा श्रीमान कस्तो होला होइन त्यस्तो। तर हामी बिब्लिकल हेर्दाखेरि यो चाहिँ नैतिकता होइन, यो त्यो त्यहाँ सुधार आउनु पऱ्यो। त्यसो भए एउटाको चाहिँ श्रीमती एउटै हुनु पऱ्यो।
हो,
बिहा एकैचोटि गरिन्छ होइन, एकैचोटि गरिन्छ नि, एउटा एकचोटि मात्रै गरिन्छ, एकचोटि गरेपछि जीवन पर्यन्तलाई पुग्यो।
एकजना व्यक्तिसँग मृत्युले छुट्याएपछि मात्रै गर्ने हो।
र कन्डिसनल कुरामा त्यो अर्कै कुरा हो क्या।
भनेपछि हाम्रो नयाँ
अब ऊ चाहिँ अब विभिन्न कारण, व्यभिचारको कारणले, मृत्युको कारणले अर्को बिहा ल्याउँ गर्ने भन्ने कुरा थियो, त्यो चाहिँ बाइबलले गरे हो।
हो,
तर बहुविवाह भन्ने कुरा चाहिँ त्यो चाहिँ मान्छे आफैले ल्याएको कुरा हो क्या। परमेश्वरको उसमा चाहिँ हृदयमा त्यो योजना छैन नि, एउटाले एउटाले मात्रै भन्ने छ।
हो हो।
अब त्यो सिद्धान्त अनुसार चाहिँ अब प्रभु यीशुले नै भन्नुभयो, त्यो मात्रै होइन कि अब सोच विचारले पनि चाहिँ यौनका अन्य कुरा त्यो सोच गयो भने त्यो पनि चाहिँ व्यभिचारै हो भनेर।
भनेपछि बहुविवाह चाहिँ नेपाली समाजमा संस्कृतिले दिएको अनुमोदित व्यभिचार भनौँ न, त्यो पनि भन्न मिल्यो होइन त? संस्कृतिले नै दिएको, अनुमोदन गरेको
तर हामी क्रिस्चियनहरूले यो मान्न नसकिने कुरा हो, गर्न नसकिने कुरा।
मिलेन हो। त्यसैले यो सवालमा चाहिँ बहुविवाह चाहिँ प्राय नेपाली चर्चमा स्ट्रिक्टली नो नै भनिएको छ।
हामीले एकदमै त्यसलाई डिस्करेजै गर्नुपर्छ, त्यसलाई निरुत्साहितै बनाउनुपर्छ।
जस्तै त्यसैमा अलिकति मेरो जिज्ञासा, सायद छलफलको विषय, कहिलेकाहीँ नेपाली समुदायमा मैले क्रिस्चियन सोसाइटीमा के पनि देखेको छु भने लिडरसिपको सवालमा हाम्रो एउटा सामान्य मान्यता चाहिँ तितस र तिमोथीले को पत्रमा बताएअनुसार एउटा पति एउटा पत्नी, बहु पति पत्नी भएको अवस्थामा लिडरसिपमा हुनु हुन्न भन्ने मान्यता भयो।
हो
तर जिज्ञासा चाहिँ के भने कहिलेकाहीँ सामान्य विश्वासीहरू जसको बहुपति पत्नी होला होइन, प्राय नेपालको समाजमा छ अहिले पनि छ, तिनीहरू विश्वासमा आयो भने नेपाली समुदायले प्राय क्रिस्चियन सोसाइटीले ए तिमीहरूले छोड्नुपर्छ, एउटासँग मात्र बस भनेर भन्ने चलन छ।
होला होइन, थियो छ, थाहा छ।
उनीहरूको बालबच्चा छ, माया प्रेम छ, दुवैजना विश्वासमा आउन चाहन्छन्, तर पनि दृष्टिकोण चाहिँ के छ भने दुवैले छोड्नुपर्छ, तिमी एकजना मात्र बस भन्ने कुरा छ नि। त्यो विषयमा तपाईँको विचार के छ? र
यस्तो छ, मैले भोगेर आएको हो। एउटा परिवारमा चाहिँ एउटा अगुवाले चाहिँ अर्को श्रीमती ल्यायो होइन, अगुवाले ल्यायो।
अगुवाले नै लिडरसिपमा
अब यहाँ त्यो पहिलो श्रीमतीको त्यहाँ गल्ती छैन होइन। अब त्यो अब कुरा के आयो भने अब त्यो चाहिँ अब त्यो अगुवाले के भयो भने म दुवैलाई हेर्छु होइन, दुवैलाई बराबर हेर्छु भन्ने कुरा आयो होइन।
अवश्य पनि
अब मैले के भने भने it is up to the decision of his wife. ऊ चाहिँ स्वतन्त्र छ, किनभने उसको श्रीमान चाहिँ व्यभिचारमा परेको छ भने उसलाई चाहिँ त्यही यथास्थितिमा उसले स्वीकार, उसले चाहिँ हेर्छु भनेर सबै कुरा भनेको छ भने त्यो चाहिँ त्यसलाई चाहिँ उसले स्वीकार गर्ने नगर्ने it is up to her decision भनेर मैले छोडिदिएँ।
परेछ।
अर्को कुरा के भन्दाखेरि त्यो चाहिँ श्रीमान अगुवा हो, तर अगुवामा आउनु पाउँदैन, बस साधारण सदस्य।
ओके।
त्यो पनि चाहिँ अनुशासनमा बसेर अनुशासन क्रस गरिसकेपछि बल्ल साधारण सदस्यमा ऊ चाहिँ आउन सक्छ। त्यही त्यो भनेर त्यही अनुसार गयो।
यसैमा मैले बाइबल कलेजमा पढाउँदाखेरि एकजनाले मलाई प्रश्न गर्नुभएको कुरा, एकजना चर्चको एक्टिभ मेम्बर जो चाहिँ लिडरसिप क्यापेसिटी भएको, उहाँको दुईटा श्रीमती पहिल्यैदेखि नै विश्वासमा आउनुभयो। अनि उहाँको प्रश्न चाहिँ ठ्याक्कै उल्टो, त्यो दुईजना दिदीबहिनी नै त्यत्तिकै एक्टिभ सेवामा, अनि उहाँहरूको प्रश्न त्यो दिदीबहिनीहरू चाहिँ लिडरसिपमा हुन सक्छ कि सक्दैन भन्ने, गिफ्टलाई प्रयोग गर्न सक्छ कि सक्दैन भन्ने उहाँको धारणा थियो। गिफ्ट त प्रयोग गर्न त डेफिनेटली सक्छ, तर लिडरसिपमा रहने विषयमा चाहिँ त्यो कुरा पुरुषको लागि जसरी लागु हुन्छ महिलाको लागि पनि भयो।
त्यो त सकिन्छ, गिफ्टको प्रयोग गर्न सकिन्छ, आउनु सक्दैन। त्यो नै हो।
गिफ्ट प्रयोग गर्न पायो,
है त्यस्तो त अब पूर्वतिर नाम त नभनौँ, एकजना वरिष्ठ पास्टर नै हो यहाँ, उहाँले प्रभुमा आउँदाखेरि उहाँको 3जना श्रीमती थियो,
सायद चारवटा होला।
अब चारवटा तिनवटा कति हो होइन। त्यसपछि उहाँले चाहिँ सबैलाई बराबर चाहिँ दृष्टिले हेर्नुभयो, तर चाहिँ कान्छीलाई ल्याएर कान्छीसँग बस्नुभयो होइन, त्यस्तो।
हो,
तर त्यो पनि एउटा चाहिँ के भने मेरो विचारमा चाहिँ अब उनीहरूलाई इग्नोर गरे जस्तो भयो नि त। जस्तै अफ्रिकन देशहरूमा चाहिँ इग्नोर गर्दाखेरि त्यहाँ प्रोस्टिच्युटको समस्या आएन, होइन होइन, 10 जना गरेर अनि त्यहाँ त्यो बेलाको मिसनरीहरूले गएर चाहिँ त्यो सल्लाह दिएको छ होइन, कि चाहिँ तिमीले एउटासँग बस, अरूसँग अरूलाई चाहिँ त्याग दियो भने नि।
हो हो
त्यो त अब त्यो 9 जनालाई के गर्नु त नि, होइन, त्यो गाह्रो अवस्था हो नि त।
हो हो।
त्यसो भएकोले अब उसले चाहिँ 10 जना उसो छ भने कान्छीसँग मात्रै बस्ने कुरा आएन कि कान्छीलाई केही प्राथमिकता देला उसले, तर व्यवहार त समान हुनु पऱ्यो नि, अरूलाई पनि उसले वास्ता गर्नु पऱ्यो, उनीहरूको खर्च पर्छ सबै कुरा उसलाई दिनु पऱ्यो। अब उनीहरूसँग ऊ उहाँसँग बस्ने नबस्ने आउनु हुँदैन थियो, तर त्यस्तो चाहिँ त्यो कसरी आयो थाहा छैन।
तर त्यो मान्छे लिडरसिपमा चाहिँ त्यसरी मान्छे आउनु हुँदैन। कल्चर। ओके, दोस्रो कुरामा इमोरालिटीको कुरा रह्यो। तेस्रो कुरामा जाउँ हामी है। भनेपछि नैतिकताको सवालमा चाहिँ हामी नो is no भन्न सक्नुपर्छ।
नो भन्नु पऱ्यो, त्यो त एकदमै
त्यसपछि तेस्रो कुरा, तेस्रो I इन्जस्टिस।
इन्जस्टिसको कुरा आएछ होइन।
ओके, इन्जस्टिस अन्याय, असमान व्यवहार।
इन्जस्टिसको अब विधवालाई विधवाको पक्षमा असमान व्यवहार, विधवा र अब अशक्त विपन्न बाल होइन, अब के अरे टुरा टुरीहरूको पक्षमा बोलिदियो, यशैयाको एक अध्यायमा छ नि, उनीहरूलाई चाहिँ उनीहरूको पक्षमा बोलिदियो भनेको छ नि त। उनीहरूको पक्षमा चाहिँ पैरवी गर्नु पऱ्यो होइन, कोहीलाई चाहिँ एब्युज गरिरहेछ भने त्यसलाई चाहिँ मिडियालाई भनिदिनु पऱ्यो होइन, यस्तो भएको छ है भनेर भन्नु पऱ्यो, न्याय चाहिँ पाउनु पऱ्यो, पीडितले न्याय पाउनु पऱ्यो। त्यसो भएकोले जस्टिस भन्ने कुरा हुनु पऱ्यो। अब जग्गा जमिनकै कुरामा पनि अब नबोल्ने मान्छे सादा सुदाको जग्गाहरू सबै हडप दिने गरिरहेछ होइन। अब उनीहरूको चाहिँ कागज सागज लेख्यो, धेरै बढाएर तिर्न नसक्ने भएपछि जग्गै लिइदिने त्यस्तो कुरा त छँदैछ। पाल्पामा त्यो माडी फाँट छ नि, त्यो कुनै बेलामा चाहिँ त्यो उसको कुमालहरूको हो नि त, अरे कुमालको कसै पनि जग्गा छैन त्यहाँ, सबै चाहिँ साहु महाजनहरूले चाहिँ लिइसक्यो होइन, त्यस्तो हो नि त। त्यसरी नै अब मतलब चाहिँ त्यो चाहिँ जस्टिस त भएन। धेरै कुराहरू छ नि अन्यायको कुराहरू, जो हामी चाहिँ कोही चाहिँ अन्यायको लागि आवाज उठाउँछ भने हामीले चाहिँ त्यसलाई नैतिक समर्थन दिनु पऱ्यो क्या। सही कुराको लागि कोही लड्दैछन्, कुनै समूह लड्दैछन्, कुनै पार्टी लड्दैछन् भने चाहिँ हामीले अप्रत्यक्ष रूपमा त्यसलाई चाहिँ समर्थन चाहिँ गर्नुपर्छ, प्रार्थना गरिदिनु पऱ्यो।
बाइबलले आवाजहीनहरूको आवाज उठाइदेऊ, गरिब दुखी पीडितहरूको पक्षमा बोल भन्ने अधिकार दिएको छ।
उठाइ हो, त्यही त, त्यही
त्यसैले यदि हाम्रो संस्कृति संस्कारले अन्याय गर्दैछ भने, डिस्क्रिमिनेसन गर्दैछ भने त्यो चाहिँ हुनु पर्छ।
भने त्यसलाई त्यो हामीलाई मान्ने छैन।
अब त्यसलाई छोरा जन्म्यो भने खसी काट्ने, छोरी जन्म्यो भने फर्सी काट्ने, वा छोरालाई काखा होइन त, छोरीलाई पाखा, अन्याय। क्रिस्चियनको रूपमा हाम्रै नेपाली समाजमा सायद मेरो घरमा जुन एकजना व्यक्ति बहालमा बस्दैछ अहिले हालै भर्खरै मैले देखेको, त्यो बच्चा छोरोलाई चाहिँ बोर्डिङ स्कुलको गाडी लिन आउँछ, सानो फुच्ची छ त्यो, त्यसमा छोरी चाहिँ सरकारी स्कुलमा त्यो उसले साइकलमा पुर्याउनु गयो।
बुझेँ।
अनि मलाई अचम्म लाग्यो। भनेपछि नेपाली सोसाइटीमा कहिलेकाहीँ ल उनीहरूले परमेश्वरलाई चिनेको छैन, त्यसलाई छुट दिउँ, त्यो पनि राम्रो त होइन, उनीहरूकोमा भ्याल्यु चाहिँ छोरा महत्त्वपूर्ण, छोरी चाहिँ कम्ती भन्ने कुरा। तर विश्वासीहरूमा पनि कहिलेकाहीँ यस्तो कुरा देखिएको छ नि त, भने यसलाई त तोड्नु पर्यो
त्यो हुनु हुँदैन, त्यो हामीलाई मान्ने चाहिँ हुँदैन। त्यो छोराछोरी भने परमेश्वरको सृष्टि हो होइन।
अवश्य पनि।
अब हाम्रो चर्चहरूमा चाहिँ महिला र पुरुषलाई छुट्याए जस्तै हो क्या। अब महिलाहरू चाहिँ नेतृत्वमा चाहिँ ल्याउनको लागि हिचकिचाउँछन्, हो कि होइन? वास्तविकता के ठुलै ठुलै चर्चहरूमा पनि उनीहरूलाई नेतृत्वमा ल्याए, इभन एउटा डिकेनेससम्म पनि ल्याउँदैन होइन।
हो, महिलाले बोल्नै हुँदैन।
जब कि पावल आफैले चाहिँ रोमी 16 अध्यायमा के भनेको छ, मभन्दा पनि अझ अगाडि बढेका चाहिँ महिलाहरू थिए, जो चाहिँ प्रेरितीय काममा, प्रेरितीय सेवामा अगाडि बढेका थिए भनेपछि होइन।
हो, उसको सहकर्मीहरू।
अब 16 अध्यायकै पुरा त्यहाँ मैले नामै लिएर दिएको छ। अरू पनि उदाहरणहरू छन्। उहाँको वरिपरि, प्रभु यीशु ख्रीष्टको वरिपरि पनि महिलाहरू नै थिए होइन।
अवश्य पनि।
अब त्यो पहिला प्रभु यीशु ख्रीष्ट चाहिँ मसैया हो भनेर उ गर्ने व्यक्ति त त्यो सामरी स्त्री नै हो भनेपछि स्त्रीले पनि अग्रिम भूमिका त खेलिरहेको छ नि।
हो, येशूको मृत्युको खबर सुनाउने पनि महिला नै हो, राम्रो प्रचारकहरू।
होइन। अब एकचोटि चाहिँ सिङ्गापुरबाट एकजना पास्टर सेवाहरूले 4 दिनको चाहिँ यहाँ जीवन कोष भन्ने एउटा चाहिँ सेमिनार चलाएको थियो क्या। र उहाँहरूले के भन्नुभयो भने यो रोमीको 16 अध्यायको जुन छ नि त्यो महिलाको सम्बन्धमा उनीहरूले रिसर्च गरेछ क्या। र उनीहरूको मनमा प्रश्न आएछ, कोरियामा पनि त्यो प्रश्न आएछ, महिलाहरूलाई नेतृत्वमा ल्याउनु हुन्छ कि हुँदैन भनेर। अनि उहाँहरूले पत्ता लगाउँदै गर्दाखेरि, रिसर्च गर्दै जाँदाखेरि त्यो महिला त चाहिँ प्रेरित सेवामा थियो, त्यस्तो वरदान पाएको रहेछ भनेपछि उनीहरूले महिलाहरूलाई पनि नेतृत्वमा ल्याउनुपर्छ भनेपछि मैले सुनेको चाहिँ के भने त्यसपछि चाहिँ महिलाहरू चाहिँ 80% महिला नेतृत्वमा आएर क्या, 20% मात्रै पुरुष भएर भनेपछि महिलाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण जुन छ नि, त्यो दृष्टिकोणमा फरक आउनु पऱ्यो क्या।
अनि हो हो, त्यसैले हो, हामी विश्वासी त भन्ने, तर हामीले कहिलेकाहीँ नचाहिने कल्चर अभ्यास चाहिँ जारी गरिराखेका छौँ। अन्याय जो चाहिँ महिलामाथिको अन्याय छ।
होइन, मेरो प्रश्न के भन्दाखेरि अब प्रभुले चाहिँ वरदानहरू दिँदाखेरि यो महिला यो पुरुष भनेर त्यसै दिनुहुन्छ त होइन?
अवश्य पनि उहाँ त निष्पक्ष परमेश्वर हुनुहुन्छ।
त्यो उहाँको दृष्टिमा त हामी समान छौँ नि, होइन? त्यसो भएकोले महिलाहरूलाई चाहिँ किन नेतृत्वमा ल्याउन नदिने हो? यो कस्तो खालको कुरो हो जो बाइबलले हामीलाई चाहिँ त्यो अनुमति दिइरहेछ भन्ने चाहिँ मेरो एउटा चाहिँ के अरे जिज्ञासा हो क्या। अनि यसमा चाहिँ अब हामीसँग थुप्रै थियोलोजियनहरू छन्,
महिला र पुरुष दुवै नै परमेश्वरको स्वरूपमा बनेको हो नि।
त्यही त सुरुमा बनेको उहाँहरू एउटा चौतारीमा आएर छलफल गर्नु पऱ्यो क्या, महिलाहरूलाई नेतृत्वमा ल्याउने कहाँसम्म कुन हदसम्म ल्याउन मिल्छ मिल्दैन भन्ने कुरामा छलफल गर्नु पऱ्यो नि त।
हो हो। मेरो एउटा आशय चाहिँ के पनि भने, यस्तो कार्यक्रम तपाईँसँग दोस्रो एपिसोड हो, मेरो आशय चाहिँ एनसिएफएन नेपालका लिडरसिप लेभलहरूलाई मेरो यही कार्यक्रमद्वारा अनुरोध, हामीले यो विषयमा छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ।
त्यही त, ठिक छ।
प्रेरित 15 अध्यायको जो छलफल थियो नि, महत्त्वपूर्ण डिसिजनको बारेमा गर्नुपर्छ भन्ने एउटा आवाज उठाउने काम पनि गरिरह।
म जब महासचिवमा थिएँ नि, अब हाम्रो एनसिएफका अग्रणी अब नेतृत्वमा रहनेहरू होइन, उहाँहरू पनि मेरो वरिपरि नै हुनुहुन्थ्यो होइन। अनि महिलाहरूको नेतृत्वमा भूमिका भन्ने कुरा चाहिँ विषयमा म बोल्दै थिएँ होइन। अनि धेरैजनाले मलाई समर्थन गर्नुभयो। मैले धेरै उदाहरणबाट महिलाहरू चाहिँ नेतृत्वमा आउन सक्छन् भन्ने एउटा चाहिँ के अरे त्यो कुरालाई चाहिँ अडान लिएर मैले भनेँ क्या। अनि त्यो चाहिँ उहाँहरूले बोल्दाखेरि हामी पनि तपाईँहरूसँग छौँ भन्ने कुरा गर्दाखेरि मलाई खुसी लाग्यो क्या। त्यसो भएकोले अब त्यो जागरण आउँदैछ। त्यसो भएकोले महिलाहरूलाई चाहिँ हामीले अपेक्षा गर्नु भएन कुनै पनि क्षेत्रमा।
परमेश्वरले तिनीहरूलाई पनि दिनुभएको दान वरदानलाई सम्मान गरेर हामीले लिडर्सहरूले प्रयोग गर्न दिनुपर्छ, काखा पाखा गर्नु भएन।
त्यही त, किन बिस्तारै बिस्तारै महिलाहरू चाहिँ आउँदैछ नि अगाडि। तर अब नेपालमा चाहिँ के भइरहेछ भन्दाखेरि अब महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्ने इन जनरल नेताहरूले ठुल्ठुलो भाषण गर्छन्, नारा लगाउँछन्, तर त वास्तविक रूपमा भन्नुपर्दाखेरि महिलाहरू जो चाहिँ गाउँमा छ नि, ग्रामीण महिलाहरू एसी पछि होइन कति महिलाहरू कलेजमा भर्ना हुन्छ त इन्सिग्निफिकेन्टली थोरै मात्र महिलाहरू चाहिँ भर्ना भएको देखिन्छ, इनरोल भएको देखिन्छ क्या।
हो। हो हो।
अरू महिला कहाँ जान्छ त? किनभने एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि कुनै जिल्लामा गऱ्यो होला उसले होइन, 8% महिलाहरू मात्रै इनरोल हुन्छ,
1%, 8, 8
8%, 8 8 होइन। तर 92% कहाँ गयो त,
सम्भवतः बिहा गर्यो, कुनै काममा गयो,
कहाँ गयो त भन्ने कुरा प्रश्न आयो नि। उनीहरूलाई बाध्यता छ, ऊ बाहिर चाहिँ विदेश गयो होइन, कोही एब्युज भए, कोही चाहिँ अब तस्करीमा परे भने त्यो त नारा मात्रै भयो नि त।
विदेश गयो।
यहाँ फ्री एजुकेसन छैन, भुटानमा भए जस्तो फ्री एजुकेसन छैन नि। अब एउटा महिला चाहिँ स्टाफ नर्स गर्न आयो भने मानिलिउँ हामीले उसलाई चाहिँ केही स्कलरसिप दियौँ भने तापनि उसको होस्टेल, अब स्कुलको कलेजको लागि ट्युसनको लागि हामी गऱ्यौँ ल मानिलिउँ होइन भने उसलाई चाहिँ होस्टेल खर्च चाहियो, त्यहाँ बस्दाखेरि रेन्टल खर्च चाहियो, खानु पऱ्यो भन्दाखेरि झन्डै झन्डै तपाईँको चाहिँ 7 देखि 8 हजार त 10,000 त लाग्छ, कहाँ कसरी तिर्ने? अनि हामीले के भन्छौँ भन्दाखेरि ल उसका प्यारेन्टहरूलाई, ग्रेजुएसन के अरे त्यहाँ अभिभावकहरूलाई ठिक छ हामी ट्युसनको लागि यसो गर्छौँ, बाँकी खर्च तपाईँ दिन सक्नुहुन्छ सक्नुहुन्न, जुटाउन सक्नुहुन्न? मसँग थुप्रै उदाहरण छ क्या। त्यसपछि उहाँहरूले हुन्छ हामी जुटाउँछौँ भनेपछि अनि त्यसै पढाइ अगाडि बढेर ऊ चाहिँ अब उनीहरू चाहिँ पढेर पनि नर्सिङ उसमा पेसामा अहिले काम गरिरहेका छन् क्या। कतिजना सिभिल इन्जिनियरमा छन्, कोही कहाँ छन् होइन गाउँकाहरू। भने मैले त के भन्छु भन्दाखेरि अब यो फ्री एजुकेसनको जुन प्रोभिजन छैन हायर एजुकेसन पढ्नको लागि, टेक्निकल पढ्नको लागि भने यो नारा मात्रै भएन त। महिलाहरूलाई गाउँले महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्ने भन्ने कुरा एउटा नारा, कोरा नारा मात्रै हो, पोलिटिकल नारा के भन्छ नि, rich in slogan poor in action, त्यस्तो हुनु भएन नि त।
हो हो हो। मैले एकचोटि हाम्रै इसाई समुदाय क्रिस्चियन सोसाइटीमा महिला सशक्तिकरणको आन्दोलन वा नारा लिएर आउँदै गर्दाखेरि मैले एउटा कुरा कडासँग भनेको थिएँ एउटा सभामा, जसले बहुविवाह गरेको छ, बहुविवाह पनि महिलामाथिको अन्याय हो वास्तवमा, र बहुविवाह गरेका मान्छेहरूले महिला सशक्तिकरणको नारा आवाज उठाउनु चाहिँ यो बेकार छ भन्ने चुनौती दिएका थिएँ।
त्यो त
त्यो चाहिँ नेपाली समुदायमा छ नि त, जसले बहुविवाह टन्नै गरेको छ, महिलालाई एब्युज गरेको छ, उनीहरूले नै महिलाको सशक्तिकरणको आवाज उठाएर व्यवहारिक पनि हुँदैन, त्यो व्यवहारमा देखिनु पर्यो भन्ने कुरा। जे होस्, ओके। तेस्रो कुरा, हामीले अन्यायको विरुद्धमा हुनु पर्यो। हाम्रो कल्चरले चाहिँ त्यसलाई हामी स्ट्यान्ड लिनु पर्यो।
विरुद्धमा त्यो दिँदैन, हामी अन्याय गर्ने चाहिँ हामी पक्षमा छैनौँ।
ओके, तेस्रो आईमा हामी थियौँ। अब चारौँ आई चाहिँ
चाँडो भनेको चाहिँ इन्टोक्सिकेसन, मतवालापन, नसालु चिज खाने, चाहे त्यो रक्सी होस्, चाहे औषधि होस्, या कुनै कुरामा लघु हुने कुराहरू जुन छ नि, हामी प्रभुमा आएपछि हामी आफूलाई रूपान्तरण हुन्छ नि,
इन्टोक्सिकेसन, मतवालीपना, नसालु, खराब कुराको लत,
लतबाट हामी चाहिँ अलग हुनु पऱ्यो। त्यो दृष्टिकोणले मैले त्यहाँ चाहिँ बन्धन, कुनै पनि बन्धनमा चाहिँ हुनु भएन, स्वतन्त्र हुन्छौँ है, स्वतन्त्र भएका छौँ।
पापको बन्धनमा पुर्याउने चिजहरू,
अब मैले कुरा गर्दाखेरि चाहिँ कोही कोही विश्वासमा आइसकेपछि मुन्द्रो लगाउँछ नि, मैले कोही कोहीलाई त अब सिधै नै भनेको छु क्या, तपाईँ चाहिँ आफ्नो होइन, अब तपाईँ कसैको हो? बाइबलको उसमा इतिहासमा त्यो मुन्द्रो लगाउने काम त बेचिसकेपछि बेचिएको मान्छे हो नि, दास हो।
दास हो त्यो।
तपाईँ अहिलेसम्म मुन्द्रो लगाइराख्नु भएको छ, त प्रभुकोमा स्वतन्त्र भएर आइसक्नु भएको छ भने अहिलेसम्म तपाईँ दास किन भएको? कि तपाईँ कसैको फ्यान भएर गरे आयो कि होइन? कल्चरली कि उनीहरूले त्यसो लिन्छ नि फ्यान भएर भनेर भन्दाखेरि उनीहरूले चाहिँ हामीले थाहा नभएर यस्तो गरे हो, अब त थाहा पाउनु भयो नि भनेर भन्ने कुरा पनि गरेको छु क्या। त्यस्तो कुराहरू हो, त्यही हो। अब त्यही भएर चाहिँ अब यो कुनै पनि चाहिँ लागु चिज या लघु कुराहरू, ह्याबिटहरू हुनसक्छ, त्यो कुनै पनि नराम्रो ह्याबिटहरू सानसानो पनि नराम्रो हुनसक्छ, ह्याकचुक गर्छ नि, यस्तो चलन छ नि, त्यो पनि राम्रो होइन, होइन? त्यो कुरा मैले अघि नै भनेँ नि, संस्कृति भनेर चाहिँ एउटा जिउने शैली हो नि, त्यो शैली पनि परिवर्तन हुनु पऱ्यो नि। हाम्रो सादा जीवन, साधारण प्रकारले जिउने, प्रभुले जे दिनुभएको छ तपाईँले भन्नुभयो नि अघि, अब भजन 24 अध्यायमा सबै कुरा उहाँको हो, हामी त म्यानेजर मात्रै हो नि, त्यसलाई ठिकसँग सदैव गर्नु पऱ्यो, सानो चिज होस् कि ठुलो चिज होस्।
सदुपयोग गर्ने।
र ह्याबिटमा पनि हाम्रो ह्याबिट पनि त्यो जुन कुरा चाहिँ लघु भएको छ त्यसलाई छोड्न तयार हुनु।
कहिलेकाहीँ त्यसैमा कुराकानी गर्दाखेरि लत भन्दाखेरि हामी क्रिस्चियनहरूको समुदायमा पुरानै जातीय तवरले कल्चरल बानीहरू हुन्छ नि, आनी बानीहरू जो चाहिँ नर्मल हो, चलिराखेको कुरा, जस्तै उत्पीडित वर्गको भनिएको मान्छेहरूले मरेको सिनोहरू खाने चलन थियो पहिला पहिला, होइन? त्यो धनी मानिहरूले ए मरेपछि लैजा भन्थ्यो, अनि उनीहरू विश्वासमा आएपछि पनि तिनीहरूको खाने चलन छ, जबकि बाइबलले त वर्जित गरेको छ नि।
त्यो त
अनि मैले हाम्रो समूहलाई सम्झाउनु परेको थियो, तिमीहरूले मुर्दा वा मरेको चिज सिनो खानु भनेको एक त समाजले तिमीहरूलाई अझै हेरेको दृष्टिकोणले हेरिरहन्छ, तिमीहरूले बन्द गर, तिमीहरू विश्वासी हौ र तिमीहरूको चिज तिमीहरूले नै गर, तिमीहरूले रोक्नुपर्छ। तपाईँले त्यस्तो अनुभव केही गर्नुभएको छ? सिकाउनु परेको ठाउँ, सम्झाउनु परेको ठाउँ?
छ, परेको त्यस्तो थुप्रै ठाउँ छ त्यस्तो।
ओके। त्यस्तै गरेर विवाह गर्ने सवालमा हाम्रो नेपाली समाजमा कतिपय समुदायहरू छ, आफ्नै मामाको छोराछोरीसँग, फुपूको छोराछोरीसँग विवाह गर्ने चलन उनीहरूको जातले अनुमति दिएको छ, कल्चरल्ली भनौँ न, एक्सेप्टेड चिज हो, हकै लाग्छ। अब विश्वासी भइसकेपछि त्यो हक उनीहरूले छोड्नु पऱ्यो कि परेन? लेवी र व्यवस्था 28 अध्यायले त कोसँग बिहा गर्न मिल्ने, कोसँग नगर्ने भन्ने कुरा त स्पष्ट बताइरहेको छ। त्यस्तो अनुभव केही गर्नुभएको छ तपाईँको?
त्यो
तपाईँ त झन् तानसेनतिर, म त काठमाडौँमा हुर्केँ, चितवन गएँ, हामीले धेरै ग्रामीण परिवेशको कुराहरू भन्दा पनि मलाई लाग्छ तपाईँ पश्चिमको मान्छे अलिकति बढी अनुभव गर्नुभएको छ कि पास्टरको रूपमा, यसो केही छ त्यस्तो?
त्यो चाहिँ भए पनि अलिक एक्सेप्सनल केस जस्तो लाग्छ। कोही आफ्नो नजिकको फ्यामिलीबाट फ्यामिलीको केटीलाई बिहा गरेको कुराहरू पनि छ होइन, बहिनी पर्नेहरू जस्तै यस्तै है, त्यो एक्सेप्सनल केस हो, त्यो नर्मली त्यो नहुनु पर्ने हो होइन।
आफ्नै बहिनी पर्छ तिनीहरू, दाजु बहिनी पर्ने।
आफ्नो नजिककोसँग त्यो तपाईँले व्यवस्था विवरणको 19 अध्याय कता छ नि, त्यो चाहिँ त्यो तोडियो नि त्यो कुरा होइन, त्यो कुरालाई चाहिँ बन्देज गरायो नि त।
18 अध्याय हो,
त्यसो भएकोले अब आफ्नो नजिकको भन्दाखेरि त्यसलाई चाहिँ हामी डिफाइन गर्नु पऱ्यो क्या, आफ्नो डाइरेक्ट फ्यामिलीभित्र होइन, भाइ बहिनी इत्यादि कुराहरू रगतको नाता त पर्नेमा होइन।
रगतको नाता पर्नेहरू हुन्छ नि, 13 दिन भनेर भन्छ नि पुस्ताहरूको,
अब मामालाई हामीले कसरी हेर्छौँ, मामाको छोरीलाई बिहा गर्नुहुन्छ भन्ने कुरामा त्यसलाई कसरी हेर्छौँ, त्यो एकदम रगतको नाता छ भने त्यो चाहिँ नगरेको राम्रो हुन्छ, त्यसलाई हामी मान्न सक्दैनौँ त्यो कुरा हो।
फुपू पनि रगतको नातै छ त्यहाँ
फुपू पनि होइन नातै हुन्छ, त्यो चाहिँ त हामीलाई चाहिँ बाइबलले पनि निषेध गरेको कुरा हो,
हो। त्यसैले नयाँ विश्वासीहरूले त यो कुरा बुझ्नु पर्यो, नाता एकचोटि कल्चरली एक्सेप्टेड।
बुझ्नु पऱ्यो त्यो।
म प्रेम विवाह यौनको बारेमा पढाउँदै गर्दाखेरि मलाई अनौठो प्रश्न गरियो, त्यो बेलामा मलाई थाहा थिएन।
एकजना व्यक्तिले के पनि गरेको रहेछ भने छोराले बिहा गरेर ल्यायो बुहारी, अनि त्यो छोराको बाउको आमा श्रीमती मरेको, उनले चाहिँ फेरि त्यही बुहारीको आमालाई बिहा गरेर ल्यायो।
ल्यायो, त्यो पनि त्यो मान्ने छैन हामीलाई, गर्न मिल्दैन, परेन,
रगतको नाता त परेन, तर कल्चरली भावनाको नाता त पर्यो नि त त्यहाँ, होइन?
पऱ्यो पऱ्यो त्यो पऱ्यो।
अनि एकदमै गाह्रो यो चिज चाहिँ वास्तवमा गर्नु मिल्दैन।
र हामीले यो पनि हेर्नु पऱ्यो, हाम्रो समाजमा पच्छ कि पच्दैन भनेर, डाइजेस्ट गर्छ कि गर्दैन भनेर हेर्नु पऱ्यो नि त, त्यस्तो हो।
हो हो हो। भनेपछि त्यो लत पर्ने चिजहरू, नानीदेखिको बानी, यो त चल्छ नि, म त यस्तै नै हो ब्रो भन्छ नि आजभोलिको भाषामा, त्यस्तो चिज भन्नु भएन। धर्मशास्त्रले वर्जित गरेको छ भने नो is no भन्न सक्नु पर्यो।
अनि अरू कुरा के भने अब हाम्रो चलन भोज भतियारमा के धेरै खाने छैन। तपाईँलाई थाहा छैन, अब साधु सुन्दर सिंहले एउटा किताब लेखेको छ नि, साङ्लाहरू भन्ने, एउटा साङ्ला त्यो पर्छ क्या, धेरै भोजको मोज मजा गर्ने क्या, त्यसलाई पनि हामीले सुधार ल्याउनुपर्छ।
ओके। तीतसको पुस्तकको भाषामा त्यो त घिचुवापन हो।
घिचुवा भन्छ नि,
गलातीको पुस्तक 5 अध्याय अनुसार त घिचुवापन हो, शरीरको फलहरू हो, शैतानलाई मनपर्ने चिजहरू।
त्यही त। अब एउटा के अरे
भनेपछि कल्चरको नाममा हामीले भोज भतेर गर्ने, सो अफ गर्ने कल्चर पनि छ नि, त्यसलाई
विवाह नै हेर्नुहोस् न, त्यस्तो ठुल्ठुलो खर्च गरेर गरिरहेको छ। आजभोलि त चाहिँ जन्मदिनलाई पनि भव्य रूपले मनाउने चाहिँ गरिरहेको अवस्था छ। हुन त अब जन्मदिन मनाउने चाहिँ हाम्रो नेपालको कल्चरमा छ जस्तो मलाई लाग्दैन होइन, तर अब अहिले कल्चर जस्तै आइसकेको छ भने त्यसलाई पनि अलिअलि निरस्ट्राइज गर्नुपर्छ साधारण प्रकारले जन्म मनाउने
ओके, जन्म मनाउन सकियो। स्वास्थ्यको हिसाबबाट कुराकानी गर्दाखेरि केक चाहिँ स्वास्थ्यको निम्ति निकै हानिकारक छ भनेर डक्टरहरूले भनिराख्नु भएको छ। त्यो स्लो पोइजन हो, स्वास्थ्यलाई खेलवाड गर्ने, मन्द बुद्धिको बनाउने भन्ने कुरा पनि आइरहेछ। तैपनि हामीले कल्चरल स्विट स्टफहरू दिएर बच्चाहरूलाई स्पोइल गरेर।
होइन। अब जिउने शैली के अब मा परिवर्तन चाहिँ ल्याउनुपर्छ कि स्वास्थ्यको दृष्टिकोणले पनि। मैले अघि नै भने एउटा सादा जीवन होइन। अब अहिले त डाक्टरले के भनिरहेको छ भन्दाखेरि डाक्टर भवानी कोइरालाले उहाँले चाहिँ एक चाक छोड्नुहोस् भन्नुभएको छ नि, कति कति घन्टा मात्रै खानु भन्ने कुराहरू गरिराख्नु भएको छ होइन। त्यसो भए खाने शैलीमा पनि हाम्रो परिवर्तन चाहिँ आउनुपर्छ क्या। अब यो के अरे यो के भन्छ फास्टफुडहरू, त्यसमा क्यासिनोजेनिक हुन्छ।
हो।
इभन अहिले चाहिँ चिनीको कुरा गरिरहेको छ, रिफाइन्ड चिनी होइन। अहिले म आफैले पनि अहिले सक्खर खान लागेको छु केही महिनादेखि, सक्खर ल्याएर चाहिँ यो के अरे कृष्ण मन्दिरतिर त्यहाँ चाहिँ सक्खर जति पनि पाइन्छ, अहिले यहाँ नक्कीपुरतिर पनि आइरहेको छ सक्खर, चिनीको सट्टा सक्खर खाएर सक्खर राखेर खाने गरिरहेको छु मैले।
हो।
किनभने त्यो एकजना व्यक्तिले जो चाहिँ त्यो फ्याक्ट्रीमा म्यानेजर भएको थियो, त्यो म्यानेजर भएर नयाँ नियुक्ति भयो, अनि उसले चाहिँ त्यो चिनी कसरी रिफाइन गर्दो रहेछ भनेर उसले हेऱ्यो क्या। अनि त्यहाँ यति साह्रो केमिकल चाहिँ मिसाएको र त्यो केमिकल चाहिँ जुन फाल्न लाग्दाखेरि नचाहिने केमिकल सुगर बनिसकेपछि त्यो खेतै कालो भएर क्या, त्यहाँ उब्जनी नै भएन अरे क्या।
हो। हो।
अनि उसले त्यो देखेपछि उसको परिवारमा गएर टोटली बन्द, चिनी खाएन।
डक्टरहरूको भाषामा त व्हाइट पोइजन चाहिँ चिनी र नुनलाई व्हाइट पोइजन, स्लो पोइजन भनेर भनिन्छ।
हो भन्छ। अब चिनीको सम्बन्धमा त्यसरी चाहिँ भन्छन् मान्छेले, त्यो एकदम तपाईँ पनि खानु परिरहेछ। अब अहिले तपाईँको चाहिँ मिनरल पानीको कुरा आइरहेछ नि होइन, त्यहाँ चाहिँ माइक्रो ग्लासहरू छ भन्ने भनिरहेछ।
हो हो।
अब के गर्ने होइन। त्यसो भएकोले अब यो हाम्रो जीवनशैलीमा चाहिँ परिवर्तन ल्याउनुपर्छ होइन। म चाहिँ सङ्घर्ष गरिरहेको छु है, सङ्घर्ष गरिरहेको छु के खाने के नखाने भन्ने कुरामा होइन। पिरो, धेरै पिरो पनि खान नहुने, ग्यास बनाउने कुराहरू पनि खान नहुने, त्यो पनि हो नि। प्लस चाहिँ अब हामीले खानेकुराहरूमा चाहिँ अर्ग्यानिक नभएर अब चाहिँ विषादी भएकै खानेकुरा खाइरहेछ। तपाईँले देख्नुभएको छ नि, आँपहरू पनि होसियारीसँग खानु भनेको छ क्या, सर्पले चाहिँ चाटेको खाएको कुराहरू छ त्यहाँ, मान्छे मरिरहेछ त्यस्तो।
हो हो, आजभोलि त एकदमै खतरा। हो हो। मेरो यसैमा एउटा जिज्ञासा, हाम्रो नेपाली कल्चर चाहिँ कस्तो छ भने खानेकुराको सवालमा मलाई लाग्छ चर्चमा यो कुरा अलिकति बुझ्नुपर्छ। हाम्रो नेपाली समाज चाहिँ हामी कोमा पाहुना आयो भने उसले जति धेरै खायो त्यति खुसी हुने कल्चर छ नि त, खुवाउने जबरजस्ती खानुहोस् न खानुहोस् न, जबकि उसको स्वास्थ्यले दिँदैन, डक्टरले वर्जित गरेको छ, तर हाम्रो कल्चरली भावना त तपाईँले चाहिँ खानै पर्छ, खाएन ठुलो मान्छे भयो, हामीलाई तुच्छ ठान्यो, अपमान गर्यो।
दिँदैन।
र हामी फेरि मिसन वा मिसन फिल्डमा भएका मान्छेलाई के पनि सिकाइरहेको छ भने जे छ त्यो खाऊ। मलाई लाग्छ अब त्यो सुधार गर्नुपर्छ होइन, जस्तो कि सोधेर तपाईँलाई यो चल्छ, विश्वासीहरूले तपाईँलाई यो चल्छ भनेर प्रेमपूर्वक सोधेर त्यो व्यक्तिले पनि इमान्दारीपूर्वक मलाई मेडिकल्ली चल्दैन, यो गाह्रो छ, नो भन्न फ्रेङ्कली हुनु पऱ्यो।
फ्रेङ्कली भन्नु पऱ्यो, फ्रेङ्कली भन्नु पऱ्यो।
अमेरिकनहरूको चाहिँ yes is yes, no is no.
A no No
यसुको कुरा पनि तिमीहरूको कुरा हो भने हो, होइन भने होइन होस् न।
हो।
तर हाम्रो नेपाली कोही कोही साथीहरू, कलेजमा पढाउने साथीहरू, टियुमा पढाउने साथीहरू पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ होइन सुखदेवजी हाम्रो त यो त नेपाली संस्कृति हो, हालिदिनु पर्छ। उहाँ त ब्र्याग गर्नुहुन्छ, गौरव गर्नुहुन्छ। अनि मलाई चाहिँ त्यो अलिक मन पर्दैन। संस्कृतिको नाममा हामीले त्यो डिसअनेस्ट कल्चरलाई किन पाल्ने? Yes is yes, no is no. कस्तो लाग्छ तपाईँलाई यो विषयमा?
त्यो त यसमा म एग्री नै छु। कुरा के भने अब अर्को पनि छ नि कतिवटा कल्चर, जस्तै अब हाम्रो नयाँ नियमकै कल्चर अनुसार हेर्दाखेरि श्रीमानले श्रीमतीलाई चाहिँ आदर दिनुपर्छ कि होइन? अब त्यसलाई तपाईँले, मैले उल्टो प्रश्न गर्दैछु, तपाईँले कसरी हेर्नुहुन्छ होइन?
ओके,
श्रीमानले श्रीमतीलाई चाहिँ आदर दिनुपर्छ भनेको छ।
आदर गर भनेको छ बाइबलले, प्रेम गर्ने, आदर गर्ने।
मेरै अगाडि एकजना भाइले के गर्यो भन्दाखेरि फोन गरिरहेको थियो क्या, अनि त के त, त के त भन्ने शब्द चलाइरहेको थियो। अनि मैले यो भाइले अनि मैले भाइलाई भने तपाईँ कोसँग कुरा गर्नु भाइ, फ्रेङ्कली भन्नुहोस् त भने श्रीमतीसँग।
श्रीमतीलाई।
तपाईँ एउटा विश्वासी भएर तपाईँले त्यस्तो त भन्ने प्रयोग गर्ने हो, त्यो त शब्दले पनि त आदर गरेको भएन नि, नर्मल शब्द पनि भएन नि त्यो। भने त्यो बेलादेखि उहाँले छोडेर उहाँले आफ्नो श्रीमतीलाई रेस्पेक्ट गर्न थाल्नुभयो क्या है। अब रेस्पेक्ट गर्ने भने हाम्रो समाजले चाहिँ यसलाई पच्दैन, तर त्यो पनि सुधार चाहिँ आउनुपर्ने होला होइन, किन महिलाहरूलाई हेर्ने दृष्टिकोण हो नि त्यो त होइन। अब अर्को कुरा चाहिँ अब यो तपाईँको चाहिँ जीवनशैलीको सम्बन्धमा चाहिँ एउटा पुरुष पत्नी भए पति भइसकेपछि अब पत्नी चाहिँ यता जागिर खाइरहेछ होइन, केटाकेटीले पनि हेर्नुपर्छ, घरको सारा चाहिँ डोमेस्टिक पनि हेर्नुपर्छ, अनि श्रीमान चाहिँ खालि नोकरी मात्रै गर्ने, अरू हात कुरामा हातै नहाल्ने, त्यो पनि त भएन नि। यसमा पनि शैलीमा परिवर्तन आउनु पऱ्यो, सँगै हुनु पऱ्यो होइन।
सहयोगीको रूपमा सँगसँगै
अब मैले चाहिँ मेरो परिवारमा यो कुरालाई चाहिँ तोड्नको लागि मैले के गरेँ भने जसले खाना खान्छ नि त्यो थाल आफैले माझ्नुपर्छ,
तपाईँको घरको चलन हो। ओके, ए
त्यसो गरेँ होइन। त्यसो गरिसकेपछि इभन मेरो बुवाले पनि सके नसके उहाँले पनि गर्नुभयो होइन, सबै गर्नुभयो।
ए ए
अनि मलाई सजिलो के पऱ्यो भन्दाखेरि मेरो श्रीमती चाहिँ स्टाफ नर्स पढ्न आउनुभयो काठमाडौँमा।
ओके,
अब के भने मैले मात्रै गर्ने कुरा पनि आएन, कसैले एकदमै कोही आएर गर्ने कुरा पनि आएन। अनि मैले मेरा दुईवटा छोराहरूले के भन्यो भने नौ एउटाले सफा गर्दै आउने, अर्कोले खाना भान्सा खाना पकाउने ल।
गुड, एक्ज्याक्टली।
अनि अहिले उहाँहरूले सजिलो भएको छ है, परिवार भइसकेपछि इभन श्रीमती सुत्केरी भए तापनि अरू कसैलाई नबोलाएर आफैले गर्नु गरिरहेछ, खाना पनि आफै पकाउँछ। पछि पछि त तपाईँहरू भान्सामा नबस्नुहोस् हामी गर्छौँ भनेर त्यस्तो भन्ने कुरा पनि आयो क्या।
मेरो घरमा चाहिँ मैले हाम्रो चर्चको के अरे नेपाली समुदायमा हाम्रो आर्यन फ्यामिलीमा त प्राय श्रीमतीले नै भात पस्किनु पर्ने, पकाएर दिनुपर्ने चलन छ नि।
हजुर, त्यही त
उसले नदिएसम्म नपस्केसम्म खाँदै नखाने, यहीँ पानी छ त्यो पनि श्रीमतीले दिनुपर्ने चलन पनि छ। मलाई त मन परेन।
हो हो,
र हामीले पनि हाम्रो घरमा मैले आफैले नै श्रीमानको रूपमा भात पकाउने कल्चर पनि सुरु गऱ्यौँ, सफा गर्ने कल्चर गऱ्यौँ र श्रीमतीले नै पस्किनु पर्छ भन्ने छैन।
त्यो एकदम राम्रो, एकदम राम्रो।
जसलाई भोक लाग्छ पकाऊ, खाऊ, जाऊ, टाइममा खानुपर्छ, कुरेर बसिराख्ने चलनै छैन। हामीले एक प्रकारले इन सेन्स तोड्यौँ। भनेपछि समझदारीमा हाम्रो आफ्नै कल्चर
होइन, अस्ति चाहिँ रेडियोमै टिभीमै देखाइरहेको थियो नि त, सुमनाले चाहिँ भाँडा माझिरहेको देखाइरहेको थियो मन्त्री हुँदाखेरि, शिक्षा मन्त्री हुँदाखेरि।
अवश्य पनि ठिक छ, ठिक छ।
अर्को एकजना मन्त्रीले पनि आफैले चिया पकाएर आउने पाहुनालाई दिइरहेको पनि त्यो दृश्य चाहिँ हेरिरहेको थियो क्या। भने चाहिँ त्यो त अब क्रिस्चियन भइसकेपछि हामी एउटा सादा जीवन होइन, साधारण प्रकारको जीवन, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, पर्याय जीवन गर्नु पऱ्यो होइन। अब हामीले भन्छौँ सर्भेन्ट लिडरसिप भन्छौँ होइन, उसले गर्छ उसले गर्छ होइन नि, आफैले पनि गर्नु पऱ्यो नि त होइन भन्ने कुराहरू चाहिँ त्यो एउटा जीवन शैली चाहिँ हामीले अलिक फरक बनाउनु पऱ्यो, दृष्टिकोण पनि मानसिकता पनि बदल्नु पऱ्यो।
हो। र दृष्टिकोण पनि नेपाली समाजमा चाहिँ कामप्रतिको दृष्टिकोण, काम भनेको चाहिँ श्राप हो, काम भनेको चाहिँ तल्लोले मात्रै गर्ने भन्ने मानसिकता नै, जो गलत मानसिकता छ नि, त्यसलाई पनि टिचिङद्वारा चेन्ज लिएर आउनु पर्यो।
होइन त्यो चाहिँ हुँदैन त्यो हो हो। त्यही भएर अब
ओके, पाँचौँ कुरा के छ?
पाँचौँ चाहिँ इन्डिभिजुअलिजम, व्यक्तिवादी।
इन्डिभिजुअलिजम, व्यक्तिवादी।
कसैले चाहिँ यो संस्कार गर्नुहुन्छ भनेर भन्न आयो भने, जस्तै अब मैले अघि पनि कुरा गरेँ नि, कुनै कुनै पास्टरले चाहिँ तिम्रो बाबुआमा मर्दाखेरि कपाल खौरेर आऊ भनेर भन्यो भने, या भनेको पनि छ, अनि उसले खौरेर पनि आएको छ। अब त्यो त चाहिँ व्यक्तिवादी कुरा भयो नि। यो व्यक्तिवादी कुराले नै गर्दाखेरि चाहिँ अझ त्यहीँ सारा यो के अरे डिनोमिनेसन होइन, सम्प्रदायको कुरा आयो होइन।
हो,
अब एउटा चाहिँ वास्तवमा भन्ने हो भने होइन, अब त्यो के अरे स्मिथ विग्लेसवर्थ जो चाहिँ एकदमै एजेमले मानिस पवित्र जनहरूको एउटा सभा भनेर उसले बोलाएको थियो, त्यहाँ उसले प्रभुले उसलाई बेसरी चलायो होइन। पछि ऊ गइसकेपछि त्यो समूहले के गर्यो, आफूलाई एजी भनेर भन्थ्यो क्या, र उनीहरूले चाहिँ कुनै पक्षलाई चाहिँ बढी जोड दियो। त्यस्तै होइन, क्यारिस्मेटिक आयो, मेथोडिस्ट आयो, प्रेस्बिटेरियन आयो होइन। यो चाहिँ सारा चाहिँ दिनमा व्यक्तिवादीकै कुराबाट अहिले पनि अब कतिवटा झुटा शिक्षाहरू आइरहेछ, त्यो झुटा शिक्षा व्यक्तिवादीबाटै आएको हो।
व्यक्तिवादी।
चाहिँ कुनै पनि कल्चरको सवालमा चाहिँ कसैले केही गर्नुहुन्छ भन्ने कुरा हुन्छ कि हुन्छ भन्यो भने त्यसलाई चाहिँ यो पाँचवटा आधार जुन छ नि त्यसबाट चाहिँ जाँच्ने।
हो हो।
र अर्को कुरा हामीलाई प्रभुले विवेक पनि दिनुभएको छ नि, हामी एक्लै त निर्णय गर्दैनौँ नि, पवित्र आत्मा पनि हामीसँग हुनुहुन्छ, उहाँको पनि सहायता माग्नु पऱ्यो होइन, र विवेक पनि क्लियर हुनु पऱ्यो। अनि त्यसपछि बल्ल तपाईँको चाहिँ त्यो कुरा निर्णय गर्नुहुन्छ भन्ने कुरा निर्णय
तपाईँले सही भन्नुभयो, त्यो व्यक्तिवादी विचारबाट नै संसारमा धेरै प्रकारका सम्प्रदाय, क्रिस्चियन समूहहरू, गुटहरू भएको छ।
जन्म भएको हो।
जस्तै नेपालमा एक दुईवटा चिजहरू भएको, सुन चाँदीलाई पटक्कै स्वीकार नगर्ने, दारी जुङ्गा पाल्नु भनेको यो त पाप, घमण्डको चिन्ह भन्ने समूह पनि छ। उनीहरूको व्यक्तिगत, उसलाई मन पर्दैन भने नमान न, तर अरूहरूलाई गर्दाखेरि तिमीले पाप गर्यौ, तिमी चाहिँ बेठिक भनेर भन्ने मानसिकता भयो, त्यो चाहिँ बेठिक भयो।
व्यक्तिगत हो त्यो, व्यक्ति नितान्त
उसको विश्वास अनुसार उसले आफूले कायम गर्न सक्ने भयो, तर अरूलाई इम्पोज चाहिँ गर्न मिलेन उसले, होइन त?
मिलेन मिलेन, त्यो त मिलेन। त्यसो भएकोले अब त्यो व्यक्तिवादी कुरालाई पनि उसले चाहिँ अध्ययन, मैले चाहिँ वचन अध्ययन गर्दाखेरि यस्तो पाएँ है, यो चाहिँ गर्नु हुँदैन भनेर उसले अब त्यो कुनै पनि चाहिँ तपाईँको वचनको कुराहरू गर्दाखेरि, वचनभित्रको संस्कृतिको कुरा गर्दाखेरि उसको चाहिँ सन्दर्भका कुराहरू पढ्नु पऱ्यो, त्यसको शाब्दिक अर्थ थाहा पाउनु पऱ्यो, प्रार्थना साथ त्यसलाई चाहिँ हेर्नु पऱ्यो होइन, तब मात्रै निर्णय गर्न सकिन्छ।
अवश्य पनि हो, अवश्य पनि पाँचवटा आधारहरू। हो।
त्यो यो गर्नु र त्यो नगर्नु भन्ने कुरामा चाहिँ। र अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी नेपाली हौँ होइन, र हामीले आफूलाई भन्छौँ कमसेकम हामीले संस्कृतिका कुराहरू जो नेपाली संस्कृति छ त्यसलाई चाहिँ अरूले भन्दा पनि बढ्ता हामीले जोगाउनेतिर जानुपर्छ। किन हामीलाई चाहिँ भनेको चाहिँ एक माइल कसैले लान्छ भने 2 माइल जाऊ भने एक्स्ट्रा माइल भन्छु म, एक्स्ट्रा माइल भन्छु क्या है। कसैले चाहिँ अब 10 बजे के अरे अफिसमा आउनुपर्छ भन्ने सरकारी नियम छ, ऊ 9:30 बजे के हुन्छ, 9:45 बजे गए के हुन्छ, के हुन्छ, त्यो त एक्स्ट्रा माइल गएको नि।
त्यहाँ गएर प्रार्थना गरिराख्ने।
यो व्यक्ति त यस्तो। अब हाम्रो अगाडि अब एउटा चाहिँ के अरे नन क्रिस्चियन एउटा समुदाय हाम्रो आस्थामा नभएकाहरूले पनि उदाहरण देखाइरहेछ है। कुलमानले चाहिँ बिहान चाहिँ 8 बजे गएर बेलुका 8 बजे आउने होइन, ऊ पनि एक्स्ट्रा 12 घन्टा काम गर्छ।
12 घन्टा पुरै।
अब म एनसिएमको महासचिव हुँदाखेरि म बिहान 8 बजे जान्थेँ, बेलुका 7 बजे आउँथेँ। जान त 9 बजे गएर अब 5 बजे फर्किनु पर्ने होइन, भन्यो एक्स्ट्रा माइल हिँड्नु पऱ्यो नि।
एक्स्ट्रा तपाईँले केही समय दिनुभयो।
हामी त विश्वासी, हामी रूपान्तरण भएका हरेक कुरामा हामी साक्षी बन्नु पऱ्यो भन्ने कुरा हो।
दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैछौँ डाक्टर नारायण महर्जनज्यूसँग। उहाँले संस्कृति पहिचान भन्ने पुस्तक पनि लेख्नुभएको छ। तपाईँले उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ आजभोलि पाटन चर्च कहाँ गइराख्नु भएको छ?
चर्च पाटन, कोइनिने पाटनमा जान्छु प्रायः।
पाटन चर्च तपाईँ कुन चाहिँ सिफ्टमा जानुहुन्छ? त्यहाँ त 3वटा सिफ्ट छ क्यारे,
म धेरै जसो वचन मैले दिने चाहिँ यो मेरो सेवा चाहिँ पालो दोस्रोमा आउँछ, दोस्रोमा आउँछ, कहिलेकाहीँ पहिलोमा पनि हुन्छु।
दोस्रोमा हुन्छ। ए, यो किताब चाहिँ कहाँ पाइनु सकिन्छ?
यो किताब चाहिँ लोगसमा पनि छ, वरदानमा छ, एकतामा छ, अनि कोइनिनिया पाटन चर्चमा पनि छ।
ओके,
अब बाइबल सोसाइटीले पनि अब जान्छ होला, त्यहाँ कुरा भइरहेछ।
ए हुन्छ। हामी समयको अन्त अन्ततिर छौँ, एक दुईवटा व्यवहारिक कुराकानी गरौँ।
एउटा कुरा मैले बिर्सेँ कि भने क्या, विवाहको सम्बन्धी कुरा हामीले गरेका छैनौँ होइन।
हजुर। ओके, हो, मैले त्यो कुरा उठाउनु खोजेको थिएँ।
यो चाहिँ बडा गौण विषय छ होइन, एकदमै पोसाकको विषयमा।
विवाहको पोसाकको बारेमा चर्चा गरौँ न, संस्कृतिको कुराकानी गर्दा।
अब मैले अघि नै पनि भने होइन, अब चाहिँ सादा पहिरनको कुरा गरेको छु नि त। अब विवाहमा पहिलो कुरा त विवाहमा जोडी रोज्दाखेरि त्यो रोज्ने व्यक्ति चाहिँ वयस्क छ र आफैले प्रार्थनासहित परमेश्वरको इच्छा बुझ्नुपर्छ भन्ने मेरो मान्यता है। अब अरू कसैले हेरिदिने, अब पास्टरले, बाबुआमाहरू त्यो चाहिँ सेकेन्डरी कुरा हो।
बाउ आमाले, पास्टर अगुवाहरूले होइन,
उसले चाहिँ अब प्रार्थना चाहिँ गरिसक्यो, ल मलाई प्रभुले यस्तो देखाएको छ, प्रार्थना गरिदिनुहोस्, तपाईँलाई प्रभुले के देखाउनु भएको छ भन्ने कुराहरू चाहिँ एउटा निचोडमा आउनुको लागि परमेश्वरको इच्छा होइन विभिन्न प्रकारले बुझ्न सकिन्छ नि। परमेश्वर ले त वचनबाट पनि उहाँ बोल्नुहुन्छ, पवित्र आत्माद्वारा पनि बोल्नुहुन्छ होइन।
आफ्नो आफ्नो स्वतन्त्र इच्छा हुनु पर्यो, अर्काको इम्पोजमा होइन। हो,
र अरू चाहिँ कतिजना चाहिँ अब परामर्श गर्नेहरूबाट पनि होइन, अब कतिजना भविष्यवक्ता नै होला, उहाँहरू पनि बोल्नुहुन्छ।
कोही कोमा चाहिँ मिलापको सेवा गराउने राम्रो वरदान हुनसक्छ।
त्यसो एउटा कुरा त्यो भयो, एउटा वयस्क भएर बिहा गर्नुपर्छ र ऊ आफ्नो खुट्टामा उभिएको हुनुपर्छ। किनभने बाइबलमा लेखेको छ नि त, तपाईँको परिवारलाई सम्हाल्न नसक्ने, व्यवस्था गर्न नसक्ने के बिहा गर्ने?
वयस्कको कुराकानी गर्दाखेरि हाम्रो पास्टर अगुवाहरूलाई एउटा जानकारी हुनुपर्ने कुरा, हुन त अभ्यास भएको होला गाउँघरमा दूरदराजमा, के छ भने नेपालको संविधानले पुरुष 21 वर्ष हुनुपर्छ भनेको छ, महिला 20 वर्ष पार गरे हुनुपर्छ बिहा गर्नलाई।
हजुर।
यदि 16-17 वर्षको नानी बाबुहरूले बिहा गर्छु भन्यो त्यो बालविवाह भयो, राज्यको नजरमा त्यो आदरणीय छैन। त्यसैले बाइबलले त विवाह आदरणीय होस् भन्छ नि त, त्यसलाई पनि याद गर्नु पर्यो, कानुनलाई पनि है।
हो होइन, त्यो त अब मैले त्यहाँ लेखेको छु, यो बाल विवाहको सम्बन्धमा लेखेको छु प्रथाहरूमा, अनि महिला शिक्षाको कुरा पनि लेखेको छु त्यहाँ होइन।
मेच्योर भइसकेपछि गर्ने। पोसाकको विषयमा कुरा गरौँ न, वेडिङ ड्रेसमा तपाईँले अघि शब्द प्रयोग गर्नुभएको थियो, यो पुच्छरे के अरे, अघि के पुच्छरे के भन्नुभएको थियो?
पोसाकको विषय मैले भन्नु खोजेको कुरा के भने होइन, आजभोलि चाहिँ कस्तो चलन आइसकेको छ भन्दाखेरि पहिला पहिला त अब सेतो साडी मात्रै लगाइन्थ्यो होइन, अनि अलिअलि गर्दा गर्दा अलिकति चाहिँ साडीमा पुच्छर जोड्ने कुराहरू गरिरहेको छ।
ए पुच्छरे सारी लगाएर बिहा गर्ने चलन भयो।
अनि एक किसिमले हेर्दाखेरि त्यति चाहिँ अब सेतो त सेतो होइन, त्यो दुलैले लगाउने जुन चाहिँ पोसाक गाउनलाई भनेको हो।
पुच्छरे सारी भने चाहिँ के हो त्यो? पुच्छरे सारी भने के हो? गाउनलाई भन्न खोज्नु भएको? ए गाउनलाई पुच्छर भएको लामो।
तर अब मैले भन्नु खोजेको कुरा के भने चाहिँ अब हाम्रो चाहिँ चलनमा त सिम्पल साडी लगाउने हो होइन, अनि कोट कहिले सुट लगाउँछ होइन, कोट सुटै भनौँ, सुट लगाउँछ। होइन भने चाहिँ अब हाम्रो आफ्नो जातीय जुन पोसाकहरू छ नि त्यहाँ केही सुधार ल्याउनुपर्छ भने सुधार ल्याउनु पर्यो होइन। होइन भने चाहिँ जातीय पोसाकमा पनि बिहा हुन किन सक्दैन भन्ने कुरा मेरो प्रश्न।
मिल्छ, मेरो विचारमा मिल्छ, समस्या देख्दिनँ म।
किनभने नेपालमा एउटा पाल्पामा एउटा विवाह भएको थियो, स्कटल्यान्डको डाक्टर स्टुवार्ट भन्नेले बिहा गर्यो पाल्पामै। अनि त्यहाँ चाहिँ उसले स्कटिस ड्रेस नै लगाएको थियो कि श्रीमान केटाकेटीले दुवैले लगाएको थियो, या राम्रो थियो होइन।
आफ्नो देशको
र हामीले पनि यसो विचार गऱ्यौँ, म त नेवारी समाजबाट आएको, मैले नेवारी समाजको त्यो ड्रेस लगाउनु सक्थेँ नि, मलाई त्यो बेलामा त्यति साह्रो चाहिँ त्यो त्यता थाहा थिएन होइन।
थाहा थिएन।
अनि मेरो श्रीमती चाहिँ अब ठकुरी उसबाट आएको, उहाँको पनि ठकुरी चाहिँ युनिफर्म छ होला, त्यो होला नि पोसाक होइन, त्यतातिर हामीले विचार गरेनौँ। त्यसपछि हामीले के गर्यौँ होइन, राष्ट्रिय पोसाक लगाउँ भन्दा होइन, म चाहिँ दौरा सुरुवाल लगाउँछु, कलबन्दी टोपी लगाउँछु, यहाँले चाहिँ एउटा चाहिँ स्काई ब्लू साडी र घुम्टो लगाउने भन्ने कुराहरू गऱ्यौँ।
ए नेपालको झन्डासँग पनि मिल्यो त्यो।
त्यसै अनुसार त्यहाँ पनि त्यही छ, त्यही छ, ऊ त्यहाँ छ होइन।
ए गुड।
अनि हाम्रो बिहाको चाहिँ यो छ नि।
ए यो तपाईँको बिहाको ड्रेस नै हो यो?
त्यही त, त्यही त।
ओके, भनेपछि नेपाली ड्रेस लगाएर बिहा गर्ने।
अनि भोज खाँदाखेरि मैले के भने भने हाम्रो चलन के छ भने टपरीमा खुवाउने, टुक्टुलै मान्छे आएको थियो है, टपरीमा चाहिँ भयो सजिलो पनि है।
I like it. मजा लाग्छ त्यो, सजिलो पनि है, खाने सट्ट फाल्नु पनि भयो।
अनि मैले त्यही गर्नुपर्छ भन्ने होइन, तर अब सकेसम्म साधारण होस्,
तर राम्रो विचार, इकोनोमिक पनि हो, नेपालको एउटा समथिङ कल्चरलाई प्रिजर्भ पनि भयो नि त।
त्यो त साधारण प्रकारको होस् भन्ने कुरा हो कि। अनि अर्को कुरा के भन्दाखेरि अब
यसैमा विवाह दिने अगुवाहरूले, पास्टर अगुवाहरूले नेपाली ड्रेस लगाएर बिहा दियो भने कति मजा हुन्थ्यो होला है।
एकदमै राम्रो हुन्थ्यो त्यो त। अब कुनै कुनै ठाउँमा त्यस्तो चलन आएछ होइन, त्यो उहाँहरूले त्यस्तो लुगा लगाउनुहुन्छ, त रसोडा लगाउनुहुन्छ दिनेहरूले, अब त्यो राम्रो कुरा हो।
ल अब चाहिँ मैले तपाईँको यो कुरासँग सम्बन्ध गर्दा अब चाहिँ मैले बिहा दिनुपर्दा त्यो चाहिँ गर्ने प्रयास गर्छु। यो तपाईँलाई त्यो भनिदिउँ, मैले एकचोटि सायद गुरुङहरूको गाउँमा गएर विवाह दिएको छु, अनि मलाई चाहिँ कल्चरल ड्रेसहरू मनपर्छ, अनि मैले एकचोटि गुरुङको त्यो के हो चिज लगाएर बिहा दिएको छु, त्यहाँको गुरुङहरू साह्रै खुसी हुनुभयो कल्चरली उनीहरूलाई आदर गर्दाखेरि।
अन्त त्यही त, त्यही त। त्यसो भएकोले अब ड्रेसको कुरामा चाहिँ सुधार चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई। म मेरो त्यो सेवाको अवधिमा चाहिँ थुप्रै बिहा दियो भनौँ होइन, तर धेरै जसो बिहामा चाहिँ मैले त्यो सेतो साडीमा किनारा चाहिँ हरियो हरियो किनारा यस्तो किनारा हुन्छ नि, किनारा बोर्डरमा त्यो लगाउने गरेको होइन, निलो रातो जुन उसको इच्छा अनुसार।
मिक्स गरेको अरू ए किन बोर्डर निलो रातो हरियो जे पनि हाल्न सकियो, ताकि कम्प्लिटली नेपाली दिमागले त विधवा उभिएको छ भनेर नहोस् अन्य जातिहरूको लागि।
त्यही त नहोस् होइन, अब निलोले त शान्तिको कुरा देखाउँछ होइन, त्यसो भएकोले मैले उनीहरूलाई त्यो गरेँ, त्यसै गरेँ होइन, त्यो राम्रै भयो होइन।
हो हो।
अब
भनेपछि हामीले यो भन्न सक्छौँ, हरेक विश्वासीहरूले आफ्नो सांस्कृतिक पोसाक अनुसार पनि बिहा गर्दाखेरि लगाउँदाखेरि त्यो सस्तो पनि हुने भयो, नेपालको पहिचान संस्कृतिको पहिचान पनि भयो। तर फेरि अघि तपाईँको त्यो कुरा छ नि जोडिएको, नैतिकतासँग मिलान गर्ने हुनु पर्यो। कोही कोही हाम्रो नेपाली ड्रेसहरू चाहिँ नैतिकतालाई, बेब्लिकल नैतिकतालाई समर्थन गर्ने प्रकारको ड्रेस चाहिँ छैन।
फेरि अर्को कुरा के भने
त्यसैले त्यसमा चाहिँ उनीहरूले सकभर पुरै लुगालाई अङ्गलाई छोप्नु पर्यो।
कतिवटा चाहिँ यो कन्टेक्सुअल कुरा हो क्या। अब लोकन्तीले चाहिँ फुल लिएर आउँछ नि, त्यो किन पर्यो भन्ने कुरा मेरो प्रश्न फुलको गोचा किन लिएर आउने भन्ने कुरा क्या, नल्याए हुँदैन र होइन। अर्को कुरा के भने अब नेपालको समाजले हामीलाई चाहिँ पश्चिमी देशको यस्तो उस्तो भनेर धर्म आक्षेप लगाइरहेछ होइन भने चाहिँ टाई किन लगाउने भन्ने मेरो प्रश्न क्या, बरु दौरा सुरुवाल लगाउने,
जस्तै तपाईँको मजाको शिरमा टोपी लगाउनु भएको छ, मैले तपाईँकै ठाउँको पाल्पाको सायद मलाई लाग्छ 10 वर्ष भयो होला यो किने, मलाई मनपर्छ।
टोपी लगाएको होइन। म अस्ति चाहिँ स्कटल्यान्ड गएको थिएँ होइन, त्यहाँ जाँदाखेरि चाहिँ म टोपी लगाएर गइरहेको थिएँ, एउटा नेपाली भेट भयो क्या, यति खुसी भयो है, पहिचान, उसले चाहिँ हो तपाईँ नेपालबाट आइरहेछ भनेर भने क्या, एउटा पहिचान हो नि।
ढाका नेपालको एउटा चिजलाई पहिचान दियो नि, पहिचान।
त्यसो भएकोले हामीले हाम्रो परिचयलाई नेपाली टिपिकल जुन चाहिँ संस्कृतिका कुराहरू हो, हामी गर्ने कुरा गर्दैनौँ, नगर्ने कुरा गरिसक्छौँ क्या। त्यसो भएकोले संस्कृति र संस्कारलाई छुटाउन सक्नु पऱ्यो। संस्कृति चाहिँ केही संस्कृति होला धर्मसँग सम्बन्ध भएको, संस्कार चाहिँ नितान्त धर्मसँग सम्बन्ध हुन्छ। कुनै कुनै संस्कार मात्रै संस्कृतिलाई संस्कार बनाइराखेका हुन्छ।
बाजा, मन्त्र, तन्त्र, टुनामुनासँग जोडेका संस्कारका कुरालाई चाहिँ हामीले नो भन्नु पर्यो, तर संस्कृतिसँग चलन चल्तीका कुराहरूलाई मान्दाखेरि केही पनि आपत्ति भएन।
त्यो सबै त्यो चाहिँ हामीलाई मान्ने हुँदैन। त्यो मेरो 5 आइजले के एलाउ गर्छ त्यसलाई चाहिँ
अन्तमा जाँदा जाँदै हाम्रो नेपालको झन्डाको पनि तपाईँले यहाँ अलिकति लिएर आउनु भएको छ। नेपालको झन्डा चर्चमा मैले नेपालको झन्डा देखेकै छैन प्रायः जसो चर्चमा।
नेपाल
त्यो राख्दाखेरि कसो होला नेपालको झन्डा है?
नेपाल भने धेरै राम्रो हुन्थ्यो नि राखेर, के एकदमै राम्रो हुन्छ।
हाम्रो चर्चमा कतैतिर नेपालको झन्डा, क्रुसको झन्डा पनि एकातिर छ, नेपालको झन्डा पनि हालिदिने,
त्यो त राम्रो हो राख्न सक्यो भने त होइन। हामी नेपाली हौँ, नेपाली हौँ, हामी नेपालीको परिचय दिएर हामी जिउन चाहन्छौँ जहाँ गए तापनि, त्यसलाई हामीले कायम गर्नुपर्छ क्या।
देशप्रतिको माया, गौरव।
र नेपाली संस्कृतिलाई मान्ने कुरामा अरूभन्दा हामी अतिरिक्त दूरी अझै हामीले चाहिँ जोगाउनु पर्ने कुराहरू आउँछ क्या। त्यसो भयो भने मान्छेले नेपाली, किनभने अब मैले त्यहाँ पनि लेखेको छु, अब अरू धर्महरूलाई चाहिँ उनीहरू आफ्नै मान्छन्, हामी क्रिस्चियन आस्थाकाहरूलाई चाहिँ आस्थालाई चाहिँ अलिक टाढा राख्ने खोजिरहेको छ क्या। यो ग्यापलाई पुरा गर्नको लागि हामीले चाहिँ गर्न सकिने संस्कृतिहरूलाई हामीले चाहिँ अवलम्बन गरौँ भन्ने कुरा हो के सोच्नु पर्यो।
सांस्कृतिक आन्दोलन भनौँ न यसलाई, होइन? क्रिस्चियनहरूले त्यसलाई प्रोएक्टिभ भएर सोच्नुपर्छ भन्ने कुरा हो।
र हाम्रा चाहिँ अगुवा वर्गले, पास्टर वर्गहरूले, एल्डरहरूले, अगुवा नेतृत्व वर्गले केही मापदण्डहरू ल्याउनु पर्यो होइन, जसको कारणले चाहिँ हामी नेपाली हौँ भन्ने एउटा परिचय पहिचान हामी दिउँ भन्ने कुरा हो, त्यति हो।
जाँदा जाँदै दुबोको माला लगाउने चलन पनि छ नि नेपाली चर्चहरूमा, नेपाली संस्कारले पनि चलाएको र नेपाली चर्चहरूमा पनि, जस्तै मेरै बिहामा पनि हामीले दुबोको माला प्रयोग गरेका थियौँ।
अब यस्तो छ, हामीले दुबोको माला लगाउने भन्ने सम्बन्धमा होइन, कसैलाई कम्पल्सन गर्ने होइन, बाध्यता गर्ने होइन, कसैले लगाउँछ भने ठिकै छ, त्यो कुनै चाहिँ मूर्तिहरूसँग सम्बन्ध भएको कुरा पनि होइन।
तपाईँको विचार के छ यहाँ?
कहीँ कहीँ त कस्तो चलन आएछ भन्दै सुनको सट्टा चाँदीको औँठी पनि लगाउने गरिरहेको छ, त्यो मैले देखेको होइन।
इकोनोमिक।
त्यसो भएकोले अब त्यो चाहिँ गर्न मिल्छ। तर चाहिँ के भने हामीले चाहिँ यही गर्नुपर्छ भन्ने, चाँदीकै लगाऊ भन्ने कुरा आएन, जीवनमा एकचोटि दिने हो भनेर कोही कोहीले सङ्कलन गरेर कमाइ गरेर सुनको पनि दिन्छन्, सुनको फेरि बहुमूल्य भन्ने कुरा थाहा हुन्छ। त्यसो भएकोले हामी त्यसलाई चाहिँ बाध्यता तुल्याउँदैन।
एक ठाउँमा त मैले विवाहको बेलामा औँठी साटासाट होइन, बाइबल साटासाट गरेको पनि देखेँ।
त्यो पनि
वा सायद मलाई लाग्छ मैले पहिलो जुन विवाह दिएँ चितवनमा, त्यहाँ चाहिँ तिनीहरूले बाइबल साटासाट गरेका थिए।
ए अब औँठी भन्ने कुरा चाहिँ सिम्बोलिक भएकोले होइन, औँठीलाई चाहिँ अब चाँदीको औँठी त सस्तो हुन्छ नि किनकि
त्यो चर्च चाहिँ फेरि सुन चाँदी गरेर नलगाउने चर्च थियो त्यो बेला,
ए भनेपछि बुझेँ मैले।
अलिकति फरक, उनीहरूको अभ्यास चाहिँ फरक थियो।
हो अभ्यास फरक छ, त्यो ठिकै हो त्यो।
त्यो पनि मेरो लागि त रोचक लाग्यो।
अब तर पनि त्यो आफ्नो चाहिँ आर्थिक स्रोत अनुसार भोज खुवाउने कुराहरू, यो बिहाको सञ्चालन गर्ने कुराहरू।
हो।
र अर्को एउटा कुरा मलाई खटिरहेको छ भने हामीले चाहिँ मगनी पनि एकदमै भव्य रूपले गर्ने गरिरहेको छौँ क्या। मगनी भने चाहिँ हाम्रो समाजको चलन अनुसार एकदम साधारण प्रकारले गर्छ नि होइन, केटी माग्न जाने उ गर्ने, त्यो ठुलो कुरा बनाउँदैन नि। तर हाम्रो क्रिस्चियन समाजमा चाहिँ एकदमै त्यसलाई चाहिँ भव्य रूपले गर्ने गरिरहेछ। अब
खर्चाहरू झन्डै झन्डै बिहा जस्तै नै, सानसानो बिहा जस्तो भइरहेछ।
यसमा कसरी सुधार ल्याउने त्यतातिर पनि नेतृत्व वर्गले सोच्नु पर्यो।
मितव्ययितालाई चाहिँ हामीले ध्यान दिएनौँ।
मैले अघि नै भने नि, अब सबै कुरा त परमेश्वरको हो, त्यसैले उहाँले दिएको स्रोत साधनलाई हामीले धेरै प्रार्थना साथ त्यसलाई चाहिँ प्रयोगमा आउनु पर्यो। तब प्रभुले हामीलाई आशिष दिनुहुन्छ नि
कुनै कुनै चर्चमा त 50 रुपियाँकै चक्लेट सक्लेट किनेर मग्नी भएर झ्यापझुप भएर मजाले भयो भनेर पनि सुने।
होइन। विदेशतिर त केक मात्रै पनि पाउने गरिरहेछ होइन, त्यस्तो पनि छ।
हुन्छ, तपाईँको अमूल्य समयको लागि धेरै धन्यवाद।
ठिकै छ, एकदम धन्यवाद।
दर्शकवृन्द, समयले बिदा माग्ने सङ्केत दिइसकेको छ, यसैले आजको निम्ति म सुखदेव गिरी लगायत हाम्रा सम्पूर्ण प्रविधिका साथीहरूलाई पनि आज्ञा दिनुहोस्। जय मसीह, नमस्ते। यो साता तपाईँको निम्ति आशिषमय रहोस्। तपाईँलाई यो कार्यक्रम मन परेको छ भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, प्रश्न जिज्ञासाहरू पनि केही छन् भने सोध्न सक्नुहुन्छ र यसरी सेयर गरेर हामीलाई सहायता गर्न सक्नुहुन्छ। धन्यवाद।